अब सुशीला कार्कीले एक एउटा कानले सुन्ने, अरू कानले उडाइदिने, आफ्नो काम गरिरहने। म उहाँको पक्षमा छु। यो देशको हितको निमित्त, यो देशको राजनीतिक स्थिरताका निमित्त, यो देशको प्रशासनिक स्थिरताका निमित्त सुशीला कार्की नै मात्रै हुनुपर्छ, उहाँले चुनाव गराउनुपर्छ।
चुनाव गराउनु नसक्ने तर निरन्तर रूपमा चाहिँ यही सरकार रहिरहने।
होइन, त्यो मैले तपाईँलाई अघि भनिसकेँ, यो फागुन 21मा नभए मङ्सिर 21, मङ्सिर 21मा नभए फेरि फागुन 21, एक वर्ष।
त्यसो त 82 नभए 83, 83 नभए 84, कहिलेसम्म चाहिँ यो राजनीतिक सङ्कट लम्ब्याइरहने त?
होइन, त्यो हुँदैन। होइन, त्यस्ता त त्यतातिर म गएकै छैन। तर के भने जुन काम अधुरा छोड्नुपर्छ, जुन काम जुन गर्छु भनेर आएको त्यो गर्नै पाइँदैन।
अब तर कतिपय बुद्धिजीवीहरूले, विद्वानहरूले, तपाईँहरूको जस्तै नागरिक समाजहरूले त विकल्प दिएका छन् नि, जस्तो गोलमेज सम्मेलन गर्ने, राष्ट्रिय सहमतिको सरकार बनाउने, जेनजी सहितको, अनि मात्र यो देशले निकास पाउँछ भन्ने, यो चाहिँ तपाईँहरू माग राख्नुहुन्न?
त्यहाँ हामीले भनेकै छौँ, सबै थरी व्यक्ति, संस्था र राजनीतिक पार्टीहरूका बिचमा गोलमेज सम्मेलन गराउनेछौँ भनेर हामीले भनेका छौँ।
एकातिर त्यसो भन्ने, अर्कोतिर फेरि यही सरकारले नेतृत्व पाउनुपर्छ, यो त विरोधाभास भयो नि त।
होइन, त्यो त कसरी विरोधाभास भयो?
राष्ट्रिय सहमति यसमा जुट्छ भन्ने ग्यारेन्टी के छ?
होइन, गोलमेज सम्मेलन चाहिँ भइसकेपछि अर्को सरकार बन्ने भयो भने त्यो पनि सुशीला कार्कीकै नेतृत्वमा अनि सर्वदलीय हुनसक्छ।
र उनी अति राष्ट्रवादी भए, त्यसकारण उनको पनि स्वाभाविक मृत्यु होइन, हत्या भन्ने खालको चर्चाहरू पनि हुन्छ।
उल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ।
हाम्रो देशमा केही गर्छु, गर्न सक्छु भन्नेहरूलाई पनि त्यसमा यो डर सधैँ रहिरहन्छ।
तपाईँले एकदम राइट क्वेसन उठाउनु भयो है। एउटा कुरा नेपालमा चाहिँ जो इन्डियामा विरुद्धमा जान चाहन्छन् नि, उनीहरूलाई इन्डियाले एउटा मनोवैज्ञानिक किसिमको एउटा त्रासमा कसरी राखेको छ भने मदन भण्डारीको हत्यामा पनि इन्डियाको हात छ, अनि राजा वीरेन्द्रको वंशनाशमा पनि इन्डियाको हात छ।
भनेको जो जो राष्ट्रभक्त छन्, देशमा सम्भावना बोकेका पोटेन्सियल लिडर अथवा चाहिँ किङ अथवा जोसुकै होस् छन्, उनीहरूको चाहिँ यो देशमा
अझ तपाईँलाई म एउटा कुरा के भन्छु भने,
उनीहरू फल्ने फुल्ने र देश विकास गर्ने चाहिँ सम्भावना छैन। त्यसो भए अब जन्मिएका राष्ट्रभक्त नेताहरूमा पनि त्यो सम्भावना हुँदैन,
होइन, म होइन, सम्भावना हुँदैन त भन्नै मिलेन नि, सम्भावना त जहिले पनि छ।
डर त रहिरहने हो नि त।
अनि डर रहने र डर मान्ने र नमान्नेमा कुरा छ नि त।
निडर हुनु पर्यो, देश र जनताका लागि मर्न तयार हुनु पर्यो।
निडर हुनु पर्यो, तयार हुनु पर्यो।
अहिले पछिल्लो पटक त्यस्ता नेताहरू देख्नुहुन्छ कोही? ठ्याक्कै यो चाहिँ भन्न सक्ने अवस्था छैन, होइन?
पुटिनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई मस्को भ्रमणको निम्ता दियो। त्यो कुरा इन्डियालाई पनि मन परेन। त्यो कुरा चाहिँ त्यो पर्सनालिटी डेभलप गरेकोमा नरेन्द्र मोदीलाई पनि त्यो कुरा मन परेन। खालि केपी ओलीको ठाउँमा सुशीला कार्की राखेको हो, यो भन्नु पऱ्यो राष्ट्रपतिले, हामी जाँदैछौँ, हामी सोध्छौँ उहाँलाई। नेपालमा राजनीति चाहिँ मासु चिउरामा छ नि त, सम्बन्ध छ। यो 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 केपी ओली अनि तलभन्दा बढी विदेशीले चाहिँ पैसा दिएपछि अनि त्यो सूचना विदेशीले पाउँछ कि स्वदेशीले पाउँछ?
सम्बन्धित छ त्यो बिचमा देशको राजनीति छ भाइ, सबै बिकेका छन्, देश डुब्न लागेको छ, तार्नेको खोजीमा यतिखेर आम नेपाली जनता छन्। महिनौ लगाएर भए पनि त्यो पानी झारिसकेपछि उनले विश्व रेकर्ड राखेको दाबी गरेका छन्।
हर्कवाद मात्रै होइन, तपाईँ 100वटा गुण गर्नुहोस् कसैलाई, तर झुक्किएर एउटा अवगुण तपाईँले चाहिँ अथवा चाहिँ त्यस्तो गर्नुभयो
एउटा अवगुणले होइन, झुक्किएर गर्नु र योजनाबद्ध गर्नु, आफ्नो पार्टीका लागि गर्नु, पार्टी चलाउनको लागि पैसा चाहिने,
है, झुक्किएर गरे पनि तैँले योजनाबद्ध रूपमा गरेको भन्छन् र अनिखेर त्यो 100वटा गुण बिर्सिन्छन् कि।
झुक्किएर गर्नुलाई माफी दिन सकिएला। तर जाना जाना हाम्रा देशका राजनीतिक दलहरूले, दलका नेताहरूले त भ्रष्टाचार गरेको त्यसको प्रत्यक्ष प्रमाण त नेपाली काङ्ग्रेसको सभापतिको घरमा जलेको पैसाले पनि स्पष्ट पारेको छ। जनताले त त्यो स्पष्ट रूपमा बुझे नि त्यो दिन त। अरू बेला त आरोप मात्रै होला, विरोधीहरूले विरोध गरे होला भन्ने हुन्थ्यो। हुन त देशका पूर्व प्रधानमन्त्री यत्रो ठुलो पार्टीका सभापतिका घरमा 2-4 अरब हुनु पनि सामान्य हो भनेर पनि तर्क गरिन्छ। तर त्यो 2-4 अरब कहाँबाट आउँछ भन्ने स्रोत दिनुपर्नेमा त्यो दिन सक्ने अवस्था रहेको पनि पाइएन भनेपछि त्यो त भ्रष्टाचार गरेरै जम्मा भएको हुन सक्ने स्पष्ट भयो।
होइन, उहाँको घरमा जलेका नोटहरू र अरू बाँकी रहेका चाहिँ नोटहरू अथवा अन्य कतै उहाँले थुपारेका सम्पत्तिको स्रोत छ, त्यो वैध छ भने
होइन, त्यो दाबी गरेको पाइएन नि त अहिलेसम्म,
होइन ठिक छ, होइन भने त
त्यो त भ्रष्टाचार गरेरै
भ्रष्टाचार गरेकै ठहरियो। तर हाम्रो नेपाली समाज चाहिँ कस्तो छ भने अब यो पत्रकारिता पनि तपाईँ पत्रकार नरिसाउनु होला, पार्टी बेस पार्टीमा चाहिँ बाँडिएका छन् कि। गोपी हमालको कुरा गर्नुहुन्छ भने पनि उसले पनि चुप्पो लाएर काम गरिरहेछ। काठमाडौँमा बालेनको हाई हाई छ, तर ललितपुरमा चिरिबाबु महर्जन पनि उत्तिकै लोकप्रिय हुनुहुन्छ, आफ्नो ढङ्गले काम गरिरहनु भएको छ। हर्क साम्पाङको महत्त्वाकाङ्क्षा के देखियो भने उनी त मेजोरिटी ल्याएर सरकार बनाउँदैछन् भन्ने देखियो कि।
नेपालको विकास गर्नका लागि राज्यले मात्रै सक्दैन, विदेशको ऋण लिएर विकास गरेर पनि त्यसलाई फाइदा छैन। त्यसकारण जनताले नै श्रमदान गर्नुपर्छ, राज्यलाई सघाउनुपर्छ भन्ने कोणबाट हेर्दाखेरि यो आवश्यक कुरा हो नि त।
हो,
कुलमान घिसिङको आजै मात्र हुँदै गरेको घोषणा, कुलमान घिसिङको पार्टी भनिएको छ, यद्यपि उनी अहिले सरकारका मन्त्री भएका हुनाले त्यस पार्टीको अध्यक्षता गरिरहनु भएको छैन। त्यो उज्यालो नेपाल पार्टीको घोषणा सभामा प्रमुख अतिथि भएर जानुभएको छ। तर यो लुकेको छैन, छिपेको छैन कि कुलमान घिसिङकै त्यो पार्टी हो अथवा होइन भनेर। यो चुनाव जित्नका लागि मात्रै यो दौडधुप गरेको हुन सक्ने अथवा साँच्चै भोलि यस्ता व्यक्तिहरू देशको मुख्य राजनीतिमा आए, राष्ट्रिय राजनीतिमा आए, सत्तामा आए भने उनीहरूले निरन्तर रूपमा यो देशको विकासका लागि त्यही गति लिइरहन्छन्, भ्रष्टाचार गर्दैनन् भन्ने विश्वास गर्न सकिन्छ?
महत्वाकांक्षी व्यक्तिहरूको चाहिँ के हुन्छ भने मैले गरेको काम पछिसम्म जनताले सम्झाउनु भन्ने पनि हुन्छ कि।
भ्रष्टाचार गरेर पनि देशै छोड्छु, अब भ्रष्टाचार गरेर देश छोडेपछि त सकिगयो नि।
भ्रष्टाचार गर्नु आमाको रगत खानु बराबर हो भन्ने पनि छ नि, र उनीमाथि नै फेरि भ्रष्टाचार गरेको आरोप पनि लागेको छ।
उनको भनाइमा त्यो अर्थ त छैन होला होइन, उनको भनाइमा चाहिँ सोझै अर्थ छ होइन, सिधा अर्थ नै छ होइन।
भ्रष्टाचारलाई देश निकाला गर्ने हाम्रो प्रावधान छैन। अब भ्रष्टाचार गरेको मान्छे भनेर प्रमाणित गरिसकेपछि उहाँलाई चाहिँ कुन देशले शरण लिन्छ? प्रत्येक गरिब परिवारका मान्छेको खातामा 10,000 रुपियाँ चुनाव अगाडि पुगेको रहेछ,
ल हेर्नुहोस् त, त्यसकारण जिते।
त्यसकारण जिते। अब नेपालले वार्ता होइन, इन्डियाले कालापानीबाट आफ्नो सबै थरी सेना कहिले कहिले हटाउँछ त्यो चाहिँ क्यालेन्डर निकाल्नु पर्यो।
अब यो नेपाललाई चाहिँ भुटानीकरण गरेर भए पनि हामी चाहिँ सत्तामा जानुपर्छ भन्ने खालका चर्चाहरू पनि चलेको थियो। अब अहिले यो चुनावसँग जोडिएर कुनै दलले त्यसरी सम्झौता नगर्ला भनेर भन्न सकिन्छ?
सकिँदैन, त्यो त तपाईँले राइट क्वेसन गर्नुभयो। 100 रुपियाँको नोटले एउटा गजब काम के गरिदियो भने इन्डिया र चाइनाले लिपुलेख भन्ज्याङबाट सीमापार व्यापार गर्ने भनेर जुन सहमति गरेका थिए त्यसलाई चाहिँ अहिले चाहिँ निस्किएको 100को नोटमा राखिएको
त्यो चाहिँ नक्सा।
नेपालको चाहिँ अद्यावधिक गरिएको नक्साले खारेज गर्यो। यहाँ बदनियत केमा थियो यो कुरातिर मान्छेको ध्यान त गएको होला, तर भनेका छैनन्। सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्दा फागुन 21 गते चुनाव गर्ने गरी भन्दा दिने हो। हाम्रो धारणा चाहिँ सुशीला कार्की क्रान्तिबाट आएकी हुन्, क्रान्तिको मर्म अनुसार काम गर्न दिनु पर्यो। त्यसका निमित्त टाइम बाउन्ड राख्नु भएन के। त्यसको अर्थ 5 वर्षपछि चुनाव गर भनेको होइन।
दर्शकवृन्द नमस्कार। आज संवाद गर्नका लागि हामीसँग चर्चित वक्ता ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल हुनुहुन्छ। भर्खरै मात्र उहाँले राष्ट्रिय स्वतन्त्र नागरिक समाज पनि गठन गर्नुभएको छ। उहाँले भन्दा पनि नागरिकहरूको समूहले गठन गर्यो र उहाँलाई संयोजक अथवा अध्यक्ष तोकेको छ होइन, त्यसको तपाईँ अध्यक्ष हुनुहुन्छ। हार्दिक स्वागत छ, नमस्कार यहाँलाई।
नमस्कार।
सुरुमा चाहिँ देशमा यतिखेर नयाँ नोट निस्किएको छ, 100को नयाँ नोट। त्यो नयाँ नोटमा हालकै नेपालको नयाँ नक्सा समेटिएको छ, त्यो नक्सा छापिएको छ हाम्रो त्यो नयाँ नोटमा। भारतले चाहिँ 100को नोटमा नेपालको चुचे नक्सा छाप्दैमा सत्य बदलिन सक्दैन भनेर भनेको अवस्था छ। सत्य चाहिँ के हो फणिन्द्र सर?
इन्डियाले सत्य बदलिँदैन भनेर जुन कुरा भन्यो त्यो पूर्णतया गलत चाहिँ होइन। उसले कुन अर्थमा भन्यो भने त्यो कसको कब्जामा छ अथवा कसको अधीनमा छ, त्यहाँ शासन प्रशासन कसको चलिरहेको छ भन्ने अर्थतिर ऊ गयो। 1962देखि अब इन्डो टिबेटन बोर्डर पुलिस भन्ने इन्डियाको बसेको, अहिले त विगत एक दशक यता चाहिँ त्यहाँ सबै थरी इन्डियाका सैनिकहरू त्यहाँ चाहिँ कब्जा जमाएर विभिन्न सैन्य संरचनाको निर्माण गरेर बसेका छन्। अनि त्यहाँ नेपालीहरू जान पाउँदैनन्।
हो।
अनि एउटा सीमारेखा नै तोकेको छ उसले हाम्रो देशभित्र। अनि त्यो अर्थमा त जमिन हामीसँग नक्सा छ, जमिन उसँग छ, रियालिटी त हो नि।
हो।
हामीले चाहिँ राष्ट्रवादी भएर रिसाएर अथवा चाहिँ अतिशयोक्तिपूर्ण ढङ्गले भावनात्मक रूपमा अतिरञ्जनात्मक रूपमा भन्नु चाहिँ एउटा कुरा हो, तर ग्राउन्ड रियालिटी त उनीहरूको पक्षमा छ,
उनीहरूको कब्जामा छ भूमि।
उनीहरूको पक्षमा छ भूमि।
तर फणिन्द्र सर तपाईँ
होइन, कुरा त सकिएन नि।
यो त एउटा पक्ष हो। तर उनीहरूले भनेको सत्य बदलिँदैन भन्ने जुन कुरा छ त्यो चाहिँ पूर्णतया गलत हो।
हजुर।
सत्य के हो भन्दा 1816 को मार्च 4 तारिकमा भएको सुगौली सन्धि, जुन चाहिँ ब्रिटिस गभर्मेन्टसँग, किनभने सुगौली सन्धिमा 6 ठाउँमा ब्रिटिस गभर्मेन्ट शब्द परेको छ, यद्यपि इस्ट इन्डिया कम्पनी भनिन्थ्यो, उसँग भएको सुगौली सन्धि, त्यो सुगौली सन्धिका आधारमा नेपालको र त्यति बेलाको इस्ट इन्डिया कम्पनीको सरकारको बिचको चाहिँ सीमा नदी चाहिँ काली नदीलाई मानियो। यद्यपि सुगौली सन्धि अनुसार चाहिँ त्यो पुरै काली नदी नेपालको हो, किनभने नेपालका राजाले काली नदी पारीका जनतासँग सम्पर्क राख्न पाउने छैनन् भनेर भनेको छ। काली नदी भनेको त आधा मात्रै त होइन, पुरै हो, होइन। यद्यपि यो कुरा पनि अलिकति विवादास्पद किन हुन्छ भने दुईटा देशको बिचमा कुनै नदी बग्छ भने यो नदी पुरै मेरो नदी हो भन्न पनि व्यवहारिक रूपमा त्यति उपयुक्त हो नहोला, होइन।
भनेको सहमति जे छ त्यही अनुसार हुन्छ नि।
तर के भने अब यो हाम्रै नदी हो भन्ने कुरा चाहिँ सुगौली सन्धिको धारा 5 ले प्रष्ट गरेको छ, होइन। अनि अब त्यति बेला चाहिँ अर्को एउटा प्रसङ्ग के उठ्यो भने कुटी नाभी गुन्जी, खास गरी त्यहाँ बस्ने चौका जातिका मान्छेहरूले अब किनभने 1815 को मे 15 मा एउटा सम्झौता भएर काली नदी सिमाना भयो, तर त्यो काली नदीदेखि पूर्वमा रहेका कुटी नाभी गुन्जीका चाहिँ जातिहरूले चाहिँ इस्ट इन्डिया कम्पनी गभर्मेन्टलाई चाहिँ कर तिर्थे कि, अनि त्यो कुरा डोटीमा बसेका वंशालाई थाहा भयो, वंशाले कम्प्लेन गरे। सुगौली सन्धि अनुसार यो त काली नदीको पूर्वमा पर्छ, काली नदीमा को पूर्वमा पर्ने भूभागहरू नेपालका हुन् र तिमीहरूले चाहिँ त्यहाँ तिरोतिरान राजस्व उठाउने काम गर्न पाउँदैनौ भनेपछि त्यो कुरालाई तत्कालीन ब्रिटिस स्टेट गभर्मेन्ट भनौँ न त्यहाँको सरकारले चाहिँ गम्भीरतापूर्वक लियो। गम्भीरतापूर्वक लिएपछि उनीहरूले के कुरा थाहा पायो भनेदेखि हो यो त नेपालकै हो, होइन।
अनि भारतीयहरूले पनि दाबी गरिरहेका छन्, कतिपय त्यहाँका बुद्धिजीवीहरूले यो लिपुलेख लिम्पियाधुराको भूभाग त नेपालकै हो भनेर।
पहिले पनि 100 नोटमा नेपालको नक्सा पृष्ठभूमिमा राखेकै थियो। 77 सालमै 1 रुपियाँ र 2 रुपियाँको सिक्का बनाएको छ। अब म गोजी चाहिँ छाम्छु,
हुन पनि सक्छ। त्यहाँ चाहिँ अहिलेको चुचे नक्सा छ,
अब संयोगवश अब यहाँ गोजीमा भयो जस्तो लागेन। अब त्यहाँ चाहिँ होइन प्रष्ट मैले त फेसबुकमा हालेको पनि छु, बरु तपाईँलाई चाहिँ यहीँ देखाइदिन्छु म।
तपाईँलाई थाहा छ?
अब यो त्यसलाई तपाईँ एडिट गरेर मिलाउन सक्नुहुन्छ,
त्यहाँ चुचे नक्सा छ
होइन, प्रष्टै रूपमा हेरौँ न।
भनेको यो चुचे नक्सा हुनु र नहुनुले चाहिँ जस्तो हामीले त हाम्रो नक्सामा त चुचे नक्सा राखिसकेका छौँ, अब नयाँ नोट छाप्दाखेरि त्यो चुचे नक्सा सहितको नेपाल छापिएर आउँदाखेरि चाहिँ हाम्रो दाबी अझ सशक्त हुन्छ।
हजुर, ल यहाँ हेर्नुहोस्, तपाईँले प्रष्ट रूपमा देख्ने गरी यहाँ दुईटा सिक्का चाहिँ 1 रुपियाँका छन् र अरू दुईटा सिक्का चाहिँ 2 रुपियाँका हुन्।
हो,
तपाईँ यसलाई हेर्न सक्नुहुन्छ, त्यहाँ चुचे नक्सा तपाईँले देख्नुहुन्छ।
यसमा चुचे नक्सा छँदैछ त। यसमा चुचे नक्सा स्पष्टसँग देखिन्छ,
यो चाहिँ 77 सालमा छापिएका दुईटा सिक्का हुन्।
तर त्यतिखेर चाहिँ भारतले कुनै विषय उठाएन।
त्यतिखेर चाहिँ उसले उठाएन, चुइँक्क बोलेन, होइन, किनभने तातो भएको थियो। नेपालको चाहिँ संसदको सर्वसम्मतिले पारित गरेको अनि संविधान पनि संशोधन गरिदिएको निशान छाप परिवर्तन गर्ने सन्दर्भमा, र ऊ बोल्न सकेन किनभने चाहिँ उसले के देख्यो भने संसदको सर्वसम्मति छ भनेपछि फेरि पनि इन्डियाको विरुद्धमा चाहिँ त्यहाँबाट सेना हटाऊ भन्ने चाहिँ सर्वसम्मतिले पारित भयो भनेदेखि त त्यो अन्तर्राष्ट्रियकरण हुन्छ विषय।
हो।
अनि पछि अब 77 सालपछि 78, 79, 80, 81, अहिले त 82 5 वर्ष भयो, होइन। अब यो अन्तरमा चाहिँ उसले के थाहा पायो भनेदेखि नेपालले कडी कडाउका साथ चाहिँ त्यहाँबाट इन्डियाली सेना हटाउनुपर्छ, यो भाग हाम्रो हो। अनि नेपालले गरेको गल्ती चाहिँ कहाँनिर छ भने 78 सालमा जनगणना भयो। जनगणना गर्न भौतिक रूपमा हाम्रा कर्मचारी, तथ्याङ्क विभागका कर्मचारी जान पाएनन्, सकेनन् अथवा जाने प्रयासै गरेनन्। त्यस पछाडि त्यहाँ स्थानीय चुनाव भयो। स्थानीय चुनावमा पनि त्यो क्षेत्रका बासिन्दालाई चाहिँ मतदाता नामावलीमा राखिएन, उनलाई नागरिकता वितरण पनि गरिएन। त्यसको एक वर्षपछि फेरि
भन्नुहोस् न।
के अरे आम निर्वाचन भयो, त्यो आम निर्वाचनमा पनि त्यहाँ मतदाता नामावली पनि भएन। त्यहाँ चाहिँ मतदाता के अरे मत माग्नेहरू अथवा चाहिँ उम्मेदवारहरूले यसलाई चाहिँ अब यो क्षेत्र पनि हाम्रो हो भन्नेतिर कुनै प्रयास गरेनन्। यसरी चाहिँ त्यो क्षेत्र चाहिँ एक किसिमले परित्यक्त क्षेत्रको रूपमा रह्यो होइन। अनि त्यो इन्डियाले देखिरहेको थियो, यसले त आफ्नो भूमिको दाबी गरेन, त्यहाँ न निर्वाचन गराउन सक्यो न जनगणना गराउन सक्यो। भनेपछि त्यो कमजोरी थाहा पाइसकेपछि यसलाई चाहिँ के अरे नोटमा छाप्न दिनु हुँदैन। किनभने 100को नोट भनेको सिक्का भनेको त तपाईँ हामी त कहिलेकाहीँ मन्दिरमा जाँदा
भनेको सिक्कालाई चाहिँ सिक्कामा छापिएको चुचे नक्सालाई चाहिँ व्यवस्था गरियो।
कहीँ चलाउनु पर्दा, हजुर
अहिले 100को नोटमा त्यो चुचे नक्सा आइसकेपछि चाहिँ जसरी उसले यो अर्को नेपालको दाबी सत्यमा आधारित छैन भनेर भन्यो,
होइन, यसैमा म आइरहेको छु। मैले चाहिँ भने नि सिक्कामा चाहिँ नक्सा हुनु, सिक्काको प्रयोग सीमित छ के। मैले भने नि तपाईँलाई मठ मन्दिर जाँदा अनि पूजाआजा गर्दा धातुको पैसा चढाउनुपर्छ भन्ने अर्थ त्यति बेला चाहिँ त्यो सिक्काको प्रयोग हुन्छ। होइन भने हामी बस चढ्दाखेरि पनि हिजो आज 15 रुपियाँ, कहीँ 20 रुपियाँ लिन्छ, कहीँ 25 रुपियाँ लिन्छ, कहीँ 30 रुपियाँ लिन्छ, त्यहाँ चाहिँ 21 रुपियाँ 22 रुपियाँ भन्ने त भाडै छैन अहिले।
भनेको त्यतिखेर त्यो सिक्कामा चाहिँ नेपालको नक्सा छापिँदाखेरि इन्डियालाई थाहै भएन भन्ने अर्थमा बुझ्न सकिन्छ।
होइन म अब कहाँ इन्डियालाई नेपालको कुन मन्त्री परिषदमा कहिले निर्णय गर्यो, राष्ट्र ब्याङ्कको कुन कर्मचारी कुन तहमा छ, त्यसलाई कसरी प्रमोसन गर्न दबाब दिनुपर्ने हो, सबै उनीहरू थाहा छ। अनि सिक्का निस्केको कुरा थाहा नहुने भन्ने कुरै छैन।
त्यसो भए त्यतिखेर चाहिँ केही नबोल्नु, आज चाहिँ बोल्नुको मतलब के हो त?
होइन, त्यही त म आउँदैछु तपाईँलाई। आज बोल्नुको कारण के पर्यो भने त्यो 100 रुपियाँको नोट भनेको चाहिँ यो हाम्रो चाहिँ आम जनतामा पुग्ने हो कि।
ए
100 रुपियाँको नोट भनेको चाहिँ 1000 रुपियाँ साट्ने बित्तिकै 900 रुपियाँ अथवा चाहिँ एउटा 500को नोट अर्को 400को चाहिँ 100-100को नोट दिनु पऱ्यो। यसरी प्रयोगमा आयो। प्रयोगमा आउँदाखेरि यो त पृष्ठभूमिमा छ, साँच्चै भन्ने हो भने त्यो देखिँदैन खासमा। तर यो यति धेरै हल्ला भयो कि अब हरेक मान्छेले चाहिँ ए हाम्रो नेपालको चुच्चे नक्सा छ कि छैन भनेर हेर्छ। अनि अब के भयो भने त्यो चुच्चे नक्सा चाहिँ एउटा बिम्ब बन्यो, हाम्रो नेपालको नक्सा यस्तो छ भन्ने। र यो फेरि अलिकति छैन, सुरुमा समाचार आउँदा 33 करोड थान भनेको थियो, अहिले पछि 30 करोड थान भनेको छ। 30 करोड थान 100का नोट आउनु र त्यो चाहिँ अब हामी त जनता त हाम्रा पुग नपुग 3 करोड हो होइन। अब चाहिँ 11 गुणा बढी चाहिँ हामीसँग त्यो पैसा हुने हो होइन।
भनेको नेपालको नक्सा जुन 100का त्यति धेरै नोटहरूमा छापियो, त्यसपछि भारत अलि हच्किएको हो त्यतिखेर।
अनि उसलाई के लाग्यो भनेदेखि यो एकदम चलन चल्तीमा आयो। अब सीमामा भनौँ न, तराईतिर पनि यो नोट चलन हुन्छ। अनि अब इन्डियन पैसा साट्न जाँदाखेरि पनि यो 100को नोट चाहिँ अब साटिन सक्छ होइन। 100 200 लिएर गयो भने 160 रुपियाँ कटाएर चाहिँ 100 रुपियाँ भारू दिने भयो होइन। अनि पर्यटकहरूले पनि, नेपालमा बसेका पर्यटकहरूले पनि नेपाली पैसै चलाउँछन्, उनीहरूले डलर साट्दाखेरि नेपाली साट्छन्। अनि उनीहरूले पनि त्यो नोट देख्ने भए, अनि यो न्युज त उनीहरूले पनि सुन्छन्। अनि ओ नेपालको चाहिँ नक्सा त यस्तो रहेछ, यो एरिया त इन्डियाले कब्जा गरेको रहेछ भने उनीहरूले पनि थाहा पाउने भए। त्यो कारणले इन्डियालाई चाहिँ अप्ठ्यारो परेको हो र त्यो अप्ठ्यारोलाई फुकाउन उसले सक्दैन, अनि हामीलाई चाहिँ गाली गरिरहेको छ।
अब के हुन्छ त?
अब के पनि हुँदैन के हामीले 30 करोड थान नोट चाहिँ इन्डियाको दबाबमा डढाउने, त्यो त हुँदैन। उसले भन्ला म 30 करोडको ठाउँमा चाहिँ 90 करोड दिन्छु, त्यो डम्प गर भन्ला, त्यो पनि हुँदैन।
अब यसले भनेको नेपालको नक्सा चुच्चे नक्सा सहितको नक्सा चाहिँ नेपाली नोटमा छापिएर आइसकेपछि नेपाल भारत सम्बन्ध चाहिँ प्रभावित हुन सक्छ।
प्रभावित त भइसक्यो। उसले जुन ढङ्गले हामीलाई बोलिरहेको छ, हामी विरुद्धमा उसको चाहिँ जुन किसिमको शब्दावली उसले प्रयोग गरेको छ, तिमीहरूले भन्दैमा हुन्छ? ग्राउन्ड रियालिटी त हाम्रो पक्षमा छ। अर्काको जमिन कब्जा गर्ने अनि चाहिँ यो जमिन मेरो हो, ग्राउन्ड रियालिटी त यो हो कि उसले अन्तर्राष्ट्रिय रूपमा भन्नु पऱ्यो नेपाल कमजोर छ, हामीले कब्जा गऱ्यौँ, हामी छोड्दैनौँ, यही हो ग्राउन्ड रियालिटी भन्छ मोदीले, भन्छ एस जयशङ्करले, त्यो भन्नु पऱ्यो। आँट भयो।
अब एउटा दृष्टिकोणबाट हेर्दाखेरि त आज नेपाल राजनैतिक सङ्कटमा छ, यसको फाइदा लिन खोजेको छ भारतले।
हजुर, सकेन। यदि उसले यो फाइदा लिन खोजेको भए यो नोटको प्रचलनमा, यो नोट प्रचलनमा आउने थिएन। आएर चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ के भन्छ त्यो नोट राख्ने ठाउँलाई चाहिँ भण्डारण गरेको जुन ठाउँ हो त्यहीँ रहन्थ्यो। यो सरकारले पनि अब हामी चाहिँ निर्वाचित सरकारलाई सत्ता सुम्पिनुपर्छ, निर्वाचित सरकार आएपछि जे गर्छ गरोस्, अहिले हामी निकाल्दैनौँ भन्न सक्थ्यो, तर भनेन,
भनेको त्यताबाट हेर्दाखेरि चाहिँ भारतले केही गर्न सक्ने अवस्था देखिँदैन होइन?
देखिँदैन।
अब जस्तो चुनावको घोषणा पनि भइसकेको छ, चुनाव होला नहोला त अब त्यो पर्खेर हेर्नुपर्छ। तपाईँलाई के लाग्छ, फागुन 21 गतेमा घोषणा भएको चुनाव होला कि नहोला?
म त 50-50 देख्छु। पुराना दलहरूको चाहिँ प्राथमिकता अथवा चाहिँ उनीहरूको अपेक्षा फागुन 21मै चुनाव होस्, उनीहरूको सङ्गठन छ होइन, त्यस कारणले उनीहरू चाहिँ फागुन 21मै चुनाव भएर चाहिँ अनि हामी चाहिँ जितिहाल्छौँ भन्ने सोचाइमा छन् अथवा त्यो सपनामा छन्।
पुराना दलहरू।
अब जेनजीकै कुरा गरौँ, जेनजीले गरेको आन्दोलनबाट उत्पन्न परिस्थितिका कारणले नै अहिले चाहिँ चुनाव हुँदैछ।
अहिलेको हाम्रो देशको अन्तरिम सरकार कमजोर सरकार भनौँ एक हिसाबले हेर्दाखेरि, सशक्त बलियो सरकार होइन, जननिर्वाचित बहुमतको त्यस्तो पनि होइन। अब यही बेलामा नेपाली 100 नोटमा छापिएको नेपाली चुच्चे नक्सा र भारतले दिएको प्रतिक्रियाका विषयमा हामीले कुरा गर्दै गर्दाखेरि अब भोलि आउने सरकारसँग कूटनीतिक पहल भएर त्यो भारत र चीनले त्यो हाम्रो भूभाग प्रयोग गरेर बनाएको मार्ग उनीहरूको व्यापार वृद्धिका लागि जसरी भइसकेको छ, त्यो भइसकेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा गएका बेलामा गर्नुभएको प्रतिक्रिया, दिनुभएको प्रतिक्रिया यो चाहिँ हामीलाई मान्य छैन भनेर भनिएको अवस्था, अहिलेको यो जेनजी आन्दोलन यी के कति सम्बन्धित छन् जस्तो लाग्छ तपाईँलाई?
होइन, 100 रुपियाँको नोटले एउटा गजब काम के गरिदियो भने इन्डिया र चाइनाले लिपुलेख भन्ज्याङबाट सीमापार व्यापार गर्ने भनेर जुन सहमति गरेका थिए त्यसलाई चाहिँ अहिले चाहिँ निस्किएको 100को नोटमा राखिएको
चुच्चे नक्सा
नेपालको चाहिँ अद्यावधिक गरिएको नक्साले खारेज गर्यो नेपाल के अरे चिन र इन्डियाको चाहिँ सहमतिलाई। किनभने हामीले चाहिँ आफ्नो यो हाम्रो हो भनेर चाहिँ अन्तर्राष्ट्रिय रूपमा गयो क्या। अब हिजोसम्म के थियो भने यो सरकारले यो नोट चाहिँ के अरे यो नक्सा चाहिँ बाहिर कतै पनि दिएको छैन, अन्तर्राष्ट्रिय रूपमा चाहिँ कसैलाई पनि थाहा छैन भन्ने थियो। तर अहिले 100को नोट चाहिँ 30 करोड थान छापियो होइन, त्यो चाहिँ अब कूटनीतिक नियोगमा पनि जान्छ। यहाँ भएका नेपाली कूटनीतिक नियोगहरू जुन छन् नि उनीहरूले पनि नेपाली पैसै साट्ने हो क्या, उनीहरूको ब्याङ्कमा नेपाली ब्याङ्कमा खाता हुन्छ अनि लिँदाखेरि त्यो नेपाली पैसा 100को नोट पनि सँगै जान्छ उनीहरूको पनि, उनीहरूले पनि थाहा पाउने भए। अनि हिजो चाहिँ नेपालको नोटमा 100को नोटमा यो चुच्चो थिएन, आज चाहिँ आयो भनेपछि नेपालले चाहिँ आफ्नो अद्यावधिक गरेको नक्सालाई प्रयोग गर्यो भन्नेतिर गयो होइन।
अब चुनावलाई यसले केही प्रभाव पार्छ, केही असर पार्छ?
होइन, चुनावलाई प्रभाव पार्न त सम्भावनै छैन। हामीले इन्डियालाई लतारेको लतारै जानुपर्छ, किनभने हाम्रो सार्वभौम सत्ताको बारेमा इन्डियालाई सोध्ने हामीले आत्मनिर्णयको अधिकार हाम्रो छैन। आत्मनिर्णयको अधिकारका निमित्त हामीले दिल्लीलाई सोध्ने, ए हामी 100को नोट छापौँ कि नछापौँ, त्यहाँ हामीले चुच्चे नक्सा राखेका थियौँ, छापेर आइसक्यो, गल्ती भयो, यसलाई डम्प गरिदिउँ, तपाईँहरू के भन्नुहुन्छ, तपाईँहरूको चाहिँ राय बुझेर मात्रै हामी यसलाई चाहिँ चलन चल्तीमा लान्छौँ भनिदिनु पर्ने।
तर
यदि त्यो अपेक्षा इन्डियाको हो भने त्यो पूर्णतया गलत हो उसको।
उसको अपेक्षा गलत हो, गलत हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। तर हाम्रा देशका कतिपय दलका नेताहरूले त भारतसँग विभिन्न इस्युमा सम्झौता गर्ने गरेको पनि पाइन्छ भनिन्छ, भित्रभित्रै सम्झौता हुन्छ भनिन्छ होइन।
हजुर,
जस्तै यसअगाडि एउटा नयाँ भनिएको पार्टीका एकजना नेताले अब यो नेपाललाई चाहिँ भुटानीकरण गरेर भए पनि हामी चाहिँ सत्तामा जानुपर्छ भन्ने खालका चर्चाहरू पनि चलेको थियो। अब अहिले यो चुनावसँग जोडिएर कुनै दलले त्यसरी सम्झौता नगर्ला भनेर भन्न सकिन्छ?
सकिँदैन। त्यो त तपाईँले राइट क्वेसन गर्नुभयो, किनभने अहिले पनि तपाईँले हेर्नुभयो भने त्योमा चाहिँ सर्वसम्मतिले संसदले पारित गर्यो नि, त्यो पारित गर्ने मान्छेहरू सांसदहरू गलत गरिएछ, ए नगर्नुपर्ने काम भएछ भनेको सुनिन्छ कि। अनि तर अब त्यो के छ भने त्यो त अब काम भएर गइसक्यो, सम्पन्न भइसक्यो। कुनै कुनै कुरा यस्ता हुन्छन् कि जसलाई सच्याउन सकिँदैन कि। अब फेरि संसद बसेर सर्वसम्मतिले हामीले हिजो चाहिँ चुचे नक्सा निकाल्दाखेरि लिम्पियाधुरासम्मको नक्सा निकाल्दाखेरि चाहिँ गलत गरेछौँ, हामी अब सच्याउँछौँ त्यसलाई भन्न सक्ने अवस्था नै छैन। अनि फेरि रमेशजी, तपाईँले म एउटा महत्त्वपूर्ण कुरा म सुनाउँदैछु तपाईँलाई। त्यो कुरा के भने धेरै मान्छेलाई के लागेको छ भने 2019 को नोभेम्बर 2 मा इन्डियाले उसको पोलिटिकल म्याप निकाल्यो। निकाल्दाखेरि कालापानी, लिम्पियाधुरा र लिपुलेक राख्यो हाम्रो टेरिटोरी। अनि धेरैलाई के छ भने नेपालले चाहिँ 77 सालमा मात्रै कालापानी, लिपुलेक र लिम्पियाधुरालाई राखेको हो भन्ने छ कि, त्यो गलत हो।
कहिले राखेको?
77 सालको नक्सामा चाहिँ कति राखेको हो भन्नुहुन्छ भने खालि कुटी नाभि गुन्जी जुन यस्तो चुच्चो परेर यस्तो परेको छ नि त्यो भाग मात्रै राखेको।
ए
32 सालकै नक्सामा कालापानी पनि छ, लिपुलेक पनि छ, त्यो नेपालकै टेरिटोरीभित्र छ
भनेको अहिले भारतले जति भूभाग कब्जा गरेको छ त्यो कब्जा गरेको केही भूभाग त पहिल्यै पनि समेटिएको थियो नेपालको नक्सामा।
थियो। 32 सालको जुन नेपाली नक्सा बनायो आफ्नो तर्फबाट त्यति बेलै कालापानी र लिपुलेक चाहिँ नेपालको नक्सामा थियो।
अब यो जुन भूभाग अहिले उसले कब्जामा राखेको छ, आफ्ना सेना राखेको छ, त्यहाँबाट चाहिँ चीनसँग व्यापारिक मार्ग निर्माण गर्न सहमति गरेर बनाउँदै गरेको अवस्था छ। यो अब कहिले चाहिँ यो विवाद समाधान चाहिँ कहिले होला जस्तो लाग्छ, कसरी होला जस्तो लाग्छ फणिन्द्र सर?
अब धेरैले चाहिँ भनेको म के सुन्छु भने यो कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्छ,
हो।
वार्ताबाट समाधान गर्नुपर्छ,
अनि त्यसको विकल्प पनि छैन नि, हाम्रो शक्तिशाली देश छैन, युद्ध गर्न सक्ने अवस्था छैन।
छलफल गरेर जानुपर्छ। होइन, म तपाईँसँग म सहमत छु, हामी युद्ध गर्न सक्दैनौँ, हामी युद्ध पनि चाहँदैनौँ।
हो।
तर कुरा के भने वार्ता कति लामो, 1962देखि अहिले 2025, 62देखि 2000मा 38 वर्ष भयो। अनि 38मा 25 जोड्दा कति हुन्छ? 63।
करिब करिब त्यति वर्षसम्म यो लम्बिरहनु, यसको मतलब के?
63 वर्षसम्म चाहिँ गिरिजाप्रसाद कोइरालाको पालामा घनीभूत वार्ता भएको थियो। त्यति बेला वाजपेयी थियो इन्डियामा प्रधानमन्त्री, होइन? मिल्छ कि मिल्छ कि जस्तो कुरा भएको थियो भने वार्तामाबाट कहिले पनि नमिल्ने कि चाहिँ भने शिखर सम्मेलन हुनु पर्यो,
त्यो सम्भावना छ शिखर सम्मेलन?
दुईवटा ठुला नेता प्रधानमन्त्रीको तहमा चाहिँ ल यो चाहिँ ल के अरे विभिन्न अभिलेखहरू हेर्दाखेरि यो नेपालको देखियो। त्यो जुवाको लडाइँ अथवा नाकको चाहिँ प्रतिष्ठाको लडाइँ गर्नु भएन कि प्रमाणमा जानु पर्यो। गलत प्रमाण देखाउने अनि गलत प्रमाणलाई चाहिँ अनि ग्राउन्ड रियालिटी यो भनेर चाहिँ गलत दाबी गर्ने। किन तपाईँले भन्नुभयो नि कसरी समाधान हुन्छ भन्दाखेरि अब नेपालले वार्ता होइन, वार्ता त हो, तर वार्ता के का लागि गर्नु पर्यो भने इन्डियाले कालापानीबाट आफ्नो सबै थरी सेना कहिले कहिले हटाउँछ त्यो चाहिँ क्यालेन्डर निकाल्नु पर्यो, त्यो त्यतापट्टि जानु पर्यो।
अब आजको दिनमा चाहिँ हामी यो जेनजी आन्दोलन पछिको अन्तरिम सरकार र फागुन 21 गते चुनाव घोषणा भएको अवस्थामा अन्तर्वार्ता गर्दै गर्दा उक्त चुनाव प्रयोजनका लागि भनेर निर्वाचन आयोगले नयाँ दल दर्ता गर्नका लागि पनि समयावधि तोक्यो। करिब करिब 20-25वटा नयाँ दल पनि दर्ता भए, पुराना 122वटा त छँदै थिए। यतिका दलहरू छन्, तर यस्ता राष्ट्रिय मुद्दाहरूमा चाहिँ कुनै पनि पार्टीले पछिल्ला उदाएका नयाँ पार्टीहरूले पनि यस्ता राष्ट्रवादी मुद्दाहरू, राष्ट्रवादी सोच विचारहरू आफ्ना घोषणापत्रमा उल्लेख गरेको पाउनुभयो तपाईँले?
पाइएन, सुनिएन।
सुनिएको छैन नि। भनेको हाम्रो देशको राजनीति चाहिँ कहाँ रुमलिरहेको छ फणिन्द्र सर यतिखेर?
रमेशजी, एउटा कुरा म तपाईँलाई व्यक्तिगत सन्दर्भ जोड्न चाहन्छु। मैले पनि विगत एक वर्षदेखि म पनि राजनीतिमा प्रवेश गर्छु भनिरहेको छु कि, तर मैले चाहिँ म पार्टी खोल्दिनँ भनेको छु। भनेपछि मेरो एउटा चाहिँ अब विशेष एउटा विधा छ यो सुगौली सन्धिसँग सम्बन्धित। म यसमा 35 वर्षदेखि लगातार लेख्दै बोल्दै अनि अभियान गर्दै विरोध गर्दै पक्राउ पर्दै आइरहेको छु। अनि नयाँ खोलेका पार्टीका नेताहरूलाई पनि फणिन्द्र नेपाल को भन्ने कुरा थाहा छ, तर ती कुनै पनि पार्टीका नेताले
अनि तपाईँले त ग्रेटर नेपाल दाबी गर्ने एउटा चाहिँ नेपाली नागरिक हुनुहुन्छ तपाईँ, कसैले सम्पर्क गर्दैन होइन, सोध्दैन।
चाहिँ नेपालजी हामीले पार्टी खोल्दैछौँ, तपाईँ पनि आउन सक्नुहुन्छ, आउनुहुन्छ त आउनुहोस् न।
अनि यसरी सोचेको पनि पाइन्छ भन्छन्, जस्तो तपाईँलाई त जोड्नै चाहँदैन, किनभने ग्रेटर नेपालको दाबी गर्ने एउटा नेपाली नागरिक
हजुर। अनि के किन
उहाँलाई आफ्नो पार्टीमा ल्याइयो भने त नेपालमा खोलेका ती पार्टी र भारतसँगको सम्बन्ध बिग्रिन सक्छ कि भन्ने आशंका हुन्छ भन्छ।
होइन सक्छ कि होइन, सक्छ भनेर। अब ग्रेटर नेपाल चाहिँ प्रो नेपाल आन्दोलन हो, हेर्नु, यो इन्डिया विरोधी होइन। तर इन्डियाले नै यसलाई के भन्छ भने एन्टी इन्डियन मुभमेन्ट हो भन्छ है। अनि अरू दल, ती दलका नयाँ दलका पनि नेतालाई पनि, पुरानो दलका पनि नेतालाई पनि यो एन्टी इन्डियन मान्छेलाई चाहिँ ल्यायो भने त हामी पनि एन्टी इन्डियन ट्यागमा हामीलाई पनि लाग्छ भने एउटा फर्टिलाइजर नेपालको लागि हामीले चाहिँ किन दाग लगाउने पार्टीमा, त्यहाँ राष्ट्रियता भाँडमा जाओस्।
भनेको राष्ट्रियता चाहिँ कुनै पनि दलमा अब समाप्त भएको अवस्था हो, नयाँ दलमा पनि चर्चै नहुनु। राष्ट्रियता भन्ने विषय चाहिँ गौण हो हाम्रो नेपाली राजनीतिमा यतिखेर।
हो, उपयुक्त शब्द प्रयोग गर्नु हो। राष्ट्रियता हाम्रो लागि गौण हो। त्यही भुटानको लागि डोक्रा महत्त्वपूर्ण भयो, त्यो पाकिस्तानको लागि काश्मीर महत्त्वपूर्ण भयो होइन, इन्डियाका लागि पनि काश्मीर उत्तिकै महत्त्वपूर्ण भयो।
अब यो राष्ट्रियता भन्ने गौण हुनुको पछाडिको कारण चाहिँ त्यसो भए भारतको सहयोग बिना, चीनको सहयोग बिना, छिमेकी राष्ट्रको सहयोग बिना हाम्रो देशमा न कुनै राजनीतिक दलले बहुमत ल्याउन सक्छन् भन्ने छ, न कुनै राजनीतिक दलका कुनै नेता देशको शासन सत्तामा प्रमुख भूमिकामा पुग्न सक्छन् भन्ने खालको पनि चर्चा हुन्छ। त्यो कति सत्य हो फणिन्द्र सर?
तपाईँको यो प्रश्नको उत्तर दिनुभन्दा पहिले म अघिल्लो सन्दर्भ जोड्न खोजेँ। तपाईँले पनि कुरा उठाउनु भएको थियो, केपी शर्मा ओली चाहिँ साङ्घाई जानुभयो, त्यहाँको चाहिँ चिनिया राष्ट्रपति सी जिनपिङलाई तपाईँहरूले दुई इन्डिया र चाइना मिलेर गरेको सहमति हामीलाई मान्य छैन भन्नुभयो भन्ने जुन कुरा तपाईँले उठाउनुभयो नि, त्यो राम्रो हुँदाहुँदै पनि त्यो नराम्रो पनि भयो क्या। त्यो धेरैले उठाएका छैनन् यो कुरा। त्यो नराम्रो कुरा चाहिँ के भयो भने नि, हिजोसम्म इन्डिया र चाइना मिलेर चाहिँ त्यो ठाउँबाट बाटो के अरे त्यो बाटोबाट चाहिँ व्यापार गर्ने भने तापनि अन्तिममा चाहिँ हामीलाई चिनले समर्थन गर्छ, सहयोग गर्छ यो बारेमा भन्ने थियो। तर उहाँले त्यो कुरा त्यहाँ उठाइदिएपछि अब चिन त व्यापारलाई प्रमुखता दिने देश हो। अब हामीसँग चाहिँ 100 रुपियाँको व्यापार हुन्छ भने इन्डियासँग 1000को हुन्छ भनेपछि अन्तर कति छ? अझ त्यो पनि हाम्रोमा 10 रुपियाँको हुन्छ भने उसँग 1000को हुन्छ, त्यसरी भन्यो भने होइन नि, म आउँदैछु। अनि तर उसले के भनिदियो भनेदेखि तपाईँहरू दुई थरी मिलेर समस्या समाधान गर्नुहोस्, यसमा हामी इन्भल्भ हुन चाहँदैनौँ भनेर प्रष्ट रूपमा भनिदियो।
हाम्रो देशको प्रधानमन्त्री
हाम्रो हिजोसम्म अपेक्षा थियो अन्तिम अवस्थामा हामीलाई सहयोग गर्छ भन्ने, किनभने पहिलेका चाहिँ नेपालका लागि चिनिया राजदूत एक दुईजनाले चाहिँ यो तिमीहरूकै हो भनेर बोलेको अवस्था पनि थियो होइन। अनि त्यो अवस्थाबाट चाहिँ अब गुनासो गर्दै सी जिनपिङसँग केपी शर्मा ओली पुगेपछि केपी शर्मा ओलीलाई चाहिँ उहाँले ठिक छ हामी चाहिँ अभिलेखहरू हेरेर तपाईँहरूलाई चाहिँ आफ्नो कुरा भन्छौँ भनेको भए पनि एउटा रिजर्भेसन राखेको छ है भन्ने हुन्थ्यो।
हुन्थ्यो।
तर उसले त तपाईँहरू दुई थरी मिलेर समाधान गर्नुहोस्, तपाईँहरूको चाहिँ जमिन कब्जा गर्ने नियत हाम्रो छैन भन्थ्यो। किनभने कब्जा गरेको त चिनले होइन।
प्रधानमन्त्रीले आफ्ना तर्फबाट कुरा राख्नुभयो, चीनले एक कानले सुन्यो अर्कोले कानले उडाइदियो भनेर भन्दा पनि फरक परेन।
करिब करिब हाम्रो संवेदनशीलतालाई त्यति बेला उसले बुझिदिएन।
अब त्यहाँ चाहिँ भारतकै प्रधानमन्त्री नरेन्द्र मोदी र प्रधानमन्त्री केपी शर्मा ओली बिच पनि भेट भएको थियो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले नरेन्द्र मोदीसँग चाहिँ त्यो कुरा राखेको भन्ने चर्चा भएन, होइन?
मोदीसँग चाहिँ केपी ओलीले राखेको
राख्नु भएन सायद।
होइन, उहाँले त्यस्तो किसिमको उनी पाउनु जसरी चाहिँ सी जिनपिङसँग बसेर कुरा गर्ने मौका पाउनुभयो, त्यो त चिया खाने ठाउँमा यसो उभिएको मात्रै हो केपी शर्मा ओली र नरेन्द्र मोदी साङ्घाईमा त
चिया खाने ठाउँमै पनि यो विषय उठिरहेको छ हाम्रो देशमा भनेर भन्न मिल्दैन।
होइन। त्यो त कहिलेकाहीँ किन मिल्दैन भने चिया खाने ठाउँ भनेको त्यो गम्भीर कुरा होइन, कमसेकम उभिएरै चिया पिइरहेको थियो कि सबैजना वरिपरि छन् अनि त्यहाँ चाहिँ
भनेको त्यसका लागि चाहिँ एउटा राम्रै खालको व्यवस्था हुनुपर्छ, औपचारिकता हुनुपर्छ भन्ने यहाँको तर्क हो।
हो। किनभने
तर त्यस्तो त भारतले गर्दै गर्दैन।
साइडलाइन टक भनेको त्यही हो नि, त्यो चाहिँ साइडलाइन टक भनेको चाहिँ त्यो के अरे उसमा चाहिँ लन्चमा उभिएर चाहिँ उभि उभि खडे खडे कुरा गर्ने भनेको त होइन नि।
कहिलेकाहीँ यस्तो हुन्छ नि, आफ्नो पक्षमा छैन कुनै पनि कुरा भने अथवा आफूलाई फाइदा हुने कुनै कुरा छैन भने त्यस्ता मिटिङहरू, त्यस्ता औपचारिक मिटिङ को व्यवस्था गर्ने चाहिँ सम्भावना कम हुन्छ।
यसो हो नि त के अरे रमेशजी, यहाँ सङ्घाई जानुभन्दा पहिले नै केपी शर्मा ओलीले चिनिया राष्ट्रपतिसँग त्यो विषयमा कुरा गर्ने भनेर चाहिँ समाचार आइसकेको थियो। अनि त्यो कुरा इन्डियालाई प्रष्ट रूपमा थाहा थियो। अनि केपी ओलीको चाहिँ स्वभावका बारेमा पनि इन्डिया विज्ञ छ, उसले भन्न सक्छ, यो डराउने मान्छे होइन भन्ने थियो। अनि उसले भन्छ भनिसकेपछि अनि नरेन्द्र मोदी चाहिँ केपी ओलीलाई त्यो अवसर नदिने, मसँग चाहिँ उसले यो कुरा उठाउन नपाओस्, त्यो चाहन्थ्यो, नभन्दै त्यहाँ त्यो कुरा भएन।
त्यही त, त्यो चाहन्छ होइन भारत अथवा नरेन्द्र मोदी। अब यो एकदम बृहत छलफल गर्नुपर्ने विषय हो। नेपालका सञ्चार माध्यमहरूले, पत्रकारहरूले, राष्ट्रवादी बनिएका व्यक्तिहरूले घनीभूत रूपमा छलफल गरेर कसरी यसको समाधान गर्न सकिन्छ भन्ने ठाउँमा पुग्नुपर्नेमा आज हाम्रो देशको राजनीति चाहिँ अन्त अन्तै रुमलिरहेको छ। त्यो जेनजी आन्दोलन र त्यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको त्यस्ता खालका काम कारवाही भनौँ न, एक त चुचे नक्सा निकाल्नु नै, त्यसपछि साङ्घाईमा गएर चीनका प्रधानमन्त्रीसँग तपाईँहरूले जे गर्नुभएको छ यो ठिक छैन अथवा हामीलाई अमान्य छ भन्नु, र यो जेनजी आन्दोलन अनि पूर्व सरकार केपी शर्मा ओलीको सरकार जुन काङ्ग्रेस एमाले गठबन्धन थियो त्यो सत्ता पलट हुनुमा चाहिँ केही सम्बन्ध छ कि छैन? तपाईँलाई के लाग्छ?
सम्बन्ध छ। यो केपी ओली विरुद्धकै आन्दोलन हो, धेरैले नउठाएको, तर चाहिँ महत्त्वपूर्ण कुरा एउटा के छ भने साङ्घाईमा केपी शर्मा ओली भएको बेलामा उहाँको पुटिनसँग भेट हो, रुसी राष्ट्रपति
सम्बन्धित छ त्यो? पुटिनसँग राम्रै सम्बन्ध स्थापित गर्नुभयो
गर्नुभयो। यति राम्रो गर्नुभयो कि पुटिनले औपचारिक रूपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई मस्को भ्रमणको निम्ता दियो। त्यो कुरा इन्डियालाई पनि मन परेन। त्यो कुरा चाहिँ त्यो पर्सनालिटी डेभलप गरेकोमा नरेन्द्र मोदीलाई पनि त्यो कुरा मन परेन।
भनेको यो केपी शर्मा ओली र पुटिन बिचको त्यो खालको एक खालको सम्बन्ध स्थापित हुनु भनेको त हाम्रो देश र त्यो ठुलो राष्ट्र बिचको सम्बन्ध स्थापित हुँदै गरेको अवस्था थियो।
हो।
त्यो ठाउँमा संयोगले भनौँ अथवा चाहिँ भाग्यले भनौँ हाम्रो देशका प्रधानमन्त्री, त्यसमा पनि केपी शर्मा ओलीले नै त्यो गर्नुमा हामीले गर्व गर्नुपर्ने अवस्था थियो सायद। तर नेपाली जनताले उल्टो केपी शर्मा ओलीलाई ओली विरोधी नारा लगाएर जेनजी आन्दोलन र त्यसपछि 24 गतेको विध्वंस सँगसँगै सत्ताच्युत गरे। अब यसो भन्दै गर्दा केपी शर्मा ओलीका अवगुणै थिएनन् भनेर चाहिँ भन्न हामी सक्दैनौँ, किनभने उहाँका अवगुणका कारणले कतिपयले त सिधै शब्द प्रयोग गर्छन् कुशासनका कारणले भनेर, भ्रष्टाचारका कारणले भनेर। अब उहाँका अवगुण पनि थिए, तर गुणलाई बिर्स्यौँ, अवगुणलाई समातेर पदच्युत गऱ्यौँ। अहिले त्यही पार्टीमा उहाँलाई पार्टीको अध्यक्ष समेत बन्न नदिने कसरत भइरहेको छ। ईश्वर पोखरेलले अध्यक्ष पदमा उम्मेदवारी दिने चर्चा चलिसकेको छ, घोषणै भइसकेको छ। यो पार्टीभित्रको महाधिवेशनका कुरा एकछिनमा गरौँला। अहिले चाहिँ मैले अगाडि गरेको प्रश्न नि चुनावसँग जोड्दाखेरि भारत नेपाल सम्बन्ध, भारत नेपाल सम्बन्धका कारणले यहाँ प्रभावित हुने चुनाव अनि यहाँ खोलिएका नयाँ दल र नयाँ नेताहरू, कतिपयलाई त विभिन्न खालको संज्ञा दियो, लुसिफर अरे, कसैलाई लेन्डुप, कसैलाई के कसैलाई के, विभिन्न खालका संज्ञा पनि दिइन्छ नि त बेला बेलामा। अब त्यस्तो हुने सम्भावना चाहिँ हुन्छ हुँदैन? जस्तो अहिलेको यो विषम राजनीतिक परिस्थितिमा नेपालमा त्यस्तो सङ्कट आउन सक्ने, त्यस्तो राष्ट्रघात हुन सक्ने त्यो सम्भावना छ कि छैन फणिन्द्र सर?
त्यो सम्भावना चाहिँ किन छ भने नि, जेनजी आन्दोलनको क्रममा 24 गते प्रहरी वृत्तहरूबाट, प्रभागहरूबाट, अब जिल्ला कार्यालयमा पनि कति ठाउँमा परे होलान्, धेरै हतियार लुटिएका छन्, गोलीगट्ठाहरू हराएका छन् भनौँ न।
त्यो चुनावमा दुरुपयोग हुनसक्छ?
एकदम
त्यसो भए चुनाव होला त?
त्यसको प्रयोजन होइन। अस्ति भर्खरै तपाईँले पनि हेर्नुभयो होला, गृहमन्त्री बोल्दै हुनुहुन्थ्यो, ए ती हतियारहरू त कति खोलामा लगेर बगाइदिए होला भन्नुहुन्छ।
खोलामा बगेका होला नि,
उहाँले फुटेज देखाउनु भयो बगाएको
कतै सङ्केत छ कि उहाँलाई?
होइन? त्यो छ भने उहाँले प्रष्ट भन्नु पऱ्यो होइन। तर चाहिँ त्यसो भए भन्नु एउटै मात्रै बन्दुक पनि पर्याप्त हुन्छ, एसएलआर छ भने एउटै बन्दुक पर्याप्त हुन्छ।
हो त। है, ढुङ्गैले र एउटा आगोको झिल्कैले सत्ता पलट भयो, देश जल्यो।
हजुर, त्यस कारणले अब हामीले चाहिँ सन्दर्भ तपाईँले पछि उठाउनु होला, म अहिले नै जोड्दैछु।
अब हतियारै भइसकेपछि त
अस्ति भर्खरै शनिबार राष्ट्रिय स्वतन्त्र नागरिक समाज नेपाल भन्ने एउटा चाहिँ सिभिल सोसाइटी बनेको छ, त्यसले चाहिँ यो कुरा उठाउँदैछ।
हामी नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना तिनै संस्थासँग, सङ्गठनभित्र अथवा चाहिँ उहाँहरूको नेतृत्वसँग हामी कुरा गर्दैछौँ
तपाईँहरूको त्यो समाज चाहिँ कति सशक्त छ त?
होइन। त्यो त अस्ति भर्खर शनिबार स्थापित भएको हो। अनि हामीले केही कार्यक्रम गर्ने भन्दा भन्दै एकजना साथी चाहिँ एकदम सिकिस्त बिरामी पर्नुभएको छ, अनि अर्को एकजना साथी पनि त्यसै गरी बिरामी पर्नुभयो। दुवैजनालाई चाहिँ रुगा खोकीले अलिक सताएको, अलिक उसमा होइन।
ए होइन, अहिले त अब त्यो स्वास्थ्य समस्या छ होला, त्यो सामान्य कुरा भयो, तर तपाईँले कस्ता व्यक्तिहरू समेट्नु भएको छ भन्नेमा भर पर्छ नि।
अनि होइन, तर के हामीले, मैले भन्न खोजेको हामी त्यो देखाइसक्थ्यौँ छोटो अवधिमै, तर हाम्रो प्रयास चाहिँ हामी एउटा संस्था बनाइयो, अब म अध्यक्ष भएँ, पोर्टफोलियो बन्यो भन्नेतिर होइन। यो हामी एक कामका निमित्त यो बनाएको हो, यो काम देखिन्छ नै। अनि त्यो हाम्रो पहिलो काम भनेको चाहिँ तपाईँहरूले चुनाव गर्नुभन्दा अगाडि हतियार चाहिँ सङ्कलन गर्नु पऱ्यो, हराएका हतियार, हराएका गोलीगट्ठा।
मुख्य एजेन्डा यो तपाईँहरूको मुख्य माग हुनेछ।
हाम्रो यो एउटा एजेन्डा यो पनि छ।
तर यहाँ कसैले कसैको कुरै सुन्दैनन् फणिन्द्र सर।
अनि अब अर्को अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, एउटा कुरा मलाई भन्नु मन लाग्यो। केपी ओलीका धेरै गुण थिए, तर उहाँ चाहिँ अब केही अवगुणले गर्दाखेरि अपदस्थ हुनुभयो भन्ने कुरा। नेपाली समाज बाहिर विश्वमा के छ मलाई थाहा भएन, मान्छे सबै जहाँका पनि उस्तै उस्तै हुन् हुन त, तर हामी कहाँ चाहिँ तपाईँ 100वटा गुण गर्नुहोस् कसैलाई, तर झुक्किएर एउटा अवगुण तपाईँले चाहिँ अथवा चाहिँ त्यस्तो गर्नुभयो
एउटा अवगुणले होइन, झुक्किएर गर्नु र योजनाबद्ध गर्नु, आफ्नो पार्टीका लागि गर्नु, पार्टीमा पार्टी चलाउनको लागि पैसा चाहिने,
है, झुक्किएर गरे पनि तैँले योजनाबद्ध रूपमा गरेको भन्छन् र अनिखेर त्यो 100वटा गुण बिर्सिन्छन् कि।
झुक्किएर गर्नुलाई माफी दिन सकिएला। तर जाना जाना हाम्रा देशका राजनीतिक दलहरूले, दलका नेताहरूले त भ्रष्टाचार गरेको त्यसको प्रत्यक्ष प्रमाण त नेपाली काङ्ग्रेसको सभापतिको घरमा जलेको पैसाले पनि स्पष्ट पारेको छ। जनताले त त्यो स्पष्ट रूपमा बुझे नि त्यो दिन त। अरू बेला त आरोप मात्रै होला, विरोधीहरूले विरोध गरे होला भन्ने हुन्थ्यो। हुन त देशका पूर्व प्रधानमन्त्री यत्रो ठुलो पार्टीका सभापतिका घरमा 2-4 अरब हुनु पनि सामान्य हो भनेर पनि तर्क गरिन्छ। तर त्यो 2-4 अरब कहाँबाट आउँछ भन्ने स्रोत दिनुपर्नेमा त्यो दिन सक्ने अवस्था रहेको भने पाइएन भनेपछि त्यो त भ्रष्टाचार गरेरै जम्मा भएको हुन सक्ने स्पष्ट भयो।
होइन, उहाँको घरमा जलेका नोटहरू र अरू बाँकी रहेका चाहिँ नोटहरू अथवा अन्य कतै उहाँले थुपारेका सम्पत्तिको स्रोत छ, त्यो वैध छ भने
होइन, त्यो दाबी गरेको पाइएन नि त अहिलेसम्म।
होइन ठिक छ, होइन भने त
त्यो त भ्रष्टाचार गरेरै
भ्रष्टाचार गरेकै ठहरियो। तर हाम्रो नेपाली समाज चाहिँ कस्तो छ भने अब यो पत्रकारिता पनि तपाईँ पत्रकार नरिसाउनु होला, पार्टी बेस पार्टीमा चाहिँ बाँडिएका छन् कि एमाले पत्रकार, काङ्ग्रेस पत्रकार, राप्रपा पत्रकार,
अन्त त्यो बाँडिन बाध्य हुन्छ र बाँडिन्छन् कि के हो?
राजावादी पत्रकार।
जस्तो म अहिलेसम्म कसैको पार्टीमा छैन, म कसैको पार्टीको पक्ष पोषण गर्ने अथवा विरोध गर्ने गर्दिनँ। जे सत्य तथ्य हो, जे सूचना हो त्यो दिने हो।
अनि त्यो पत्रकार कुनै पार्टीमा छैन भने उसको समस्याको समाधान पनि हुँदैन।
त्यो आफैमा एउटा भ्रष्टाचार हो नि त।
हो,
हामी त भ्रष्टाचार विरोधी अभियानमा छौँ। मुख्य कुरा के हो भने राष्ट्रियता हो, राष्ट्र हो, देश हो, जनता हो, जनताको सुखको कुरा हो, समृद्धिको कुरा हो नि त।
यो विषयमा के रमेशजी मलाई एउटा कुरा याद आयो, तपाईँले चाहिँ राष्ट्रियताको गोजन कुरा गर्नुभयो। एकजना नाम चलेका पत्रकारले एउटा टुक्रा मात्रै बाहिर ल्यायो कि राजा महेन्द्र र तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको बिचको संवादको। राजा महेन्द्रले बीपी कोइरालालाई भन्नुभएछ देशको माटो महत्त्वपूर्ण हो। अनि बीपी कोइरालाले भन्नुभएछ होइन, माटो होइन, जनता महत्त्वपूर्ण हो, जनता महत्त्वपूर्ण हुन्, जनता नै ठुला हुन्। अनि फेरि त्यसलाई प्रतिवाद गर्दै महेन्द्रले होइन, माटै ठुलो हो। अनि त्यसो भए यो देशका जनता यो माटो छोडेर अन्त कतै गयो भने तपाईँ यही माटोमा शासन गर्नुहुन्छ भनेर बीपी कोइरालाले महेन्द्रलाई भनेछन्। तर त्योभन्दा पछाडि उहाँले त्यो कुरा उल्लेख गर्नु भएन। बीपी कोइरालाले चाहिँ माटो ठुलो होइन, यहाँका जनता उठेर गयो भने तपाईँ माटोमा शासन गर्नुहुन्छ भनेको हो भने यहाँका जनता चाहिँ उठेर कहाँ जान्छन्? अर्को ठाउँ पनि त्यही माटोमा टेक्ने होइन। किनभने माटो त निर्विवाद रूपमा ठुलो हो,
होइन, ग्लोबल भिलेजको कन्सेप्ट छ अहिले त, यो ग्लोब नै एउटा देश हो।
त्यो त नेपालमा मात्रै लागु हुन्छ। हेर्नुहोस्, त्यो कुरा भुटान मान्दैन, त्यो कुरा चिन मान्दैन, त्यो कुरा इन्डिया मान्दैन, त्यो कुरा अमेरिका मान्दैन, अरू कोही नमान्ने। अनि हामी कमजोर रहे मात्रै ग्लोबल भिलेज भयो।
होइन, मानवीय दृष्टिकोणबाट हेर्दाखेरि हुन त भिसा लगाउनुपर्छ, कतिपय देशमा भिसा लाग्दैन, कतिपयलाई त्यो राजनीतिक कारणहरू हुनसक्छ, तर संसारको कुनै पनि भूभाग टेक्न सकिने अर्थमा ग्लोबल भिलेजको कन्सेप्टलाई अब त्यस्तो नकार्ने कुरा भएन। तर त्यसरी अब सूक्ष्म तरिकाले विश्लेषण गर्ने हो भने त तपाईँको घर, तपाईँको जग्गा, तपाईँ कति एक बिघामा, एक कट्ठामा, चार आनामा, तिन आनामा हुनुहुन्छ, त्यो तपाईँको भयो। छिमेकीको आफ्नो आफ्नै छँदैछ नि त्यसो त।
त्यो चाहिँ हामी एकदम गम्भीरतापूर्वक लिन्छौँ। एक इन्च माटो के अरे एक बित्ता मात्रै छिमेकीले सिमाना मिचिदियो भने हामी कुटाकुट गर्छौँ, त्यहाँ चाहिँ ग्लोबल भिलेज भएन होइन।
भएन।
अनि जब देशको सिमानाको कुरा आउँछ, के को सिमाना चाहियो, आफ्नो सिमाना चाहिँ मिचियो भने चाहिँ त्यो आफ्नो भयो, अनि देशको भयो भने चाहिँ ग्लोबल भयो।
अब केपी शर्मा ओलीले के भन्दै हुनुहुन्छ भन्दा केपी शर्मा ओलीसँग रिस उठेको हुनसक्छ, एमालेसँग रिस उठेको हुनसक्छ, तर केपी शर्मा ओलीसँगको रिस, एमालेसँगको रिस देशको संविधानसँग, देशको राष्ट्रियतासँग नसाटौँ, नपोखौँ, यो भनाइलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? यो सही भनेका हुन् केपी शर्मा ओलीले?
होइन, यो त सही भनेको हो होइन। तर के भने पात्रमा भर पर्छ।
अब यसरी बुझौँ, केपी शर्मा ओलीले त्यत्तिका राम्रा काम गर्दा गर्दै जस्तो चाहिँ यो भूपरिवेष्टित देश अथवा ल्यान्ड लक्डलाई ल्यान्ड लिङ्क गरेको पनि श्रेय जान्छ। पछिल्लो पटक उनी सत्तामा रहँदा जाँदै
म तपाईँलाई प्रतिवाद गरिहालेँ। उहाँले बोल्नुभयो ल्यान्ड लकडबाट ल्यान्ड लिङ्क्ड बनाइयो भनेर, कहाँ गर्नुभयो ल्यान्ड लिङ्क्ड? उहाँले
चीन र नेपाल बिचमा लिङ्क गर्ने काम केपी शर्मा ओलीले गरेको
गर्नुभयो, पारवन सन्धि गर्नुभयो, पारवन बिन्दु पनि तय गर्नुभयो, त्यो त्यहाँसम्म मानिन्छ। तर उहाँले सबै थरी व्यापारीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर अब हामीले चिनतिर पनि पारवन बिन्दु तय गऱ्यौँ। यही बिचमा म तपाईँलाई अर्को एउटा महत्त्वपूर्ण घटना सुनाउँछु। त्यो गोर्खापत्रको फर्स्ट पेजमा छापिएको हो। कुनै एउटा व्यापारीले भियतनामबाट कि कताबाट हो चाहिँ बेसार लिएर आयो, नेपालमा बेसार आयात गर्नुपर्दो रहेछ हो कि अब त्यो घटना कान्ति के अरे सरी गोर्खापत्र छापेको हुनाले त मान्नै पऱ्यो। तर त्यहाँको चाहिँ बेसार आयात भयो भन्ने कुरा महत्त्वपूर्ण होइन कि। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने त्यो बेसार चाहिँ चिनिया बन्दरगाहबाट काठमाडौँ आइपुग्न 9 दिन लाग्यो, तर कलकत्ता बन्दरगाहबाट काठमाडौँ आउन 45 दिन लाग्छ भनेको छ त्यहाँ, त्यही गोर्खापत्रमा समाचारमा। भनेपछि कि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अब चिनतिरको नाकाबाट पनि व्यापार चाहिँ उत्तरबाट पनि व्यापार चाहिँ निर्यातको व्यापार सुरु गर्नु पर्यो, अरू मुलुकबाट चाहिँ आयात गरेको सामान पनि त्यही नाका भएर ल्याउनु पर्यो भनेर सुरुमा 20% अनि 25%, 30%, 40%, 50%, अब इन्डियालाई पनि जो उसिनेर 60% चिनबाट ल्याऊ भन्ने खोजेको नि मैले, 50-50 गरौँ, त्यति पनि सकिँदैन भने 60-40 गरौँ, त्यति पनि सकिँदैन भने 70-30 गरौँ। तर इन्डियाबाट 70% हुन्छ भने चाइनाबाट चाहिँ 30% हुनु पऱ्यो। त्यो नाका प्रयोग गरेर चाहिँ सामान आयात गर्ने र निर्यात गर्ने कुरा। तर त्यो त उहाँले गर्नु भएन।
गर्नु भएन। अब उहाँले गरेका कुराहरू यहाँ धेरै उल्लेख गर्दै गर्दाखेरि यो पत्रकार केपीको झोले रहेछ भन्ने हुन्छ, त्यसो भन्छ,
होइन, मै भनिदिन्छु नि, जस्तो उहाँले राम्रो गरेको कुरा के
त्यसो भन्छ। तर मैले यहाँ जोड्दै गरेको के भने
अरे बिआरआईमा सम्झौता गर्नुभयो, महाशक्ति बनेको मुलुकसँग चाहिँ आर्थिक परियोजना, विकास परियोजनामा साझेदार हुने, त्यहाँबाट ऋण ल्याउने, थोरै ऋणमा चाहिँ परियोजना सञ्चालन गर्न पाउने।
राम्रो गरेका तर नेपाली राजनीति चाहिँ किन विभाजित हुन्छ? एउटा पक्ष एमसिसीको पक्षमा हुन्छ, एउटा बिआरआईको पक्षमा हुन्छ, एउटा चाइनाको पक्षमा हुन्छ, एउटा भारतको पक्षमा हुन्छ। देशका लागि राजनीति गर्ने, राष्ट्रियताका राजनीति गर्ने, जनताको लागि राजनीति गर्ने कि परराष्ट्रका लागि गर्ने,
यहाँ चाहिँ सीमावारीका जनताको भन्दा पनि सीमापारीका जनता र सरकारको चिन्ता र चासो गर्ने, उनीहरूका लागि काम गर्ने प्रवृत्तिको विकास भएर गयो।
त्यस्तो भएको छ।
यो विकृति बढ्यो, यो राजनीतिक विकृतिको अन्त्य अब यो आउन लागेको चाहिँ चुनावले गर्छ कि गर्दैन भन्न सकिँदैन, किनभने फागुन 21 मै चुनाव भयो भने तात्विक अन्तर हुँदैन कि।
मैले अघि पनि जोड्न खोजेको कुरा के थियो, केपी शर्मा ओलीले त्यो गर्दा गर्दै कूटनीतिक सम्बन्ध, परराष्ट्र सम्बन्धहरू बढाउँदा बढाउँदै आफू पनि भ्रमणमा जाने निम्तो पाएको, आफूले पनि त्यस्ता महाशक्ति राष्ट्रहरूका चाहिँ प्रमुखहरूलाई भ्रमणका लागि निम्तो पठाएको, त्यसले त हाम्रो देशको विकासका लागि टेवा नै पुग्दै जान्थ्यो होला, अथवा त्यहाँबाट आउने त्यो सहयोग चाहिँ खालि पार्टीका लागि, पार्टीका नेताका लागि हुन्थ्यो, त्यो त हामीले हेर्न पाएनौँ। त्यसो गर्दा गर्दै जेनजी आन्दोलनपछि केपी शर्मा ओलीको सत्ता समाप्त त भयो। कतिपयले चाहिँ अब त्यो जेनजी आन्दोलनमा अघिल्लो दिन जसरी सरकारका तर्फबाट दमन भयो, त्यो गलत थियो, त्यो जसले पनि भन्ने कुरा भइहाल्यो, तर त्योभन्दा पनि घुसपैठ भयो र चाहिँ 24 गतेको घटना घट्यो, सत्ता पलट भयो भन्दै गर्दाखेरि तत्कालीन सरकार काङ्ग्रेस र एमालेको गठबन्धन, केपी शर्मा ओलीका पछाडिका यस्ता विविध विरोधी स्वरहरू र देशको मुख्य दुई ठुला दलहरू मिलेर बनेको सरकार, यो सरकार ढाल्नु मुख्य उद्देश्य थियो। त्यसकारण त्यसका लागि अरू कुनै उपाय थिएन। 24 गतेको विध्वंस नगरिकन त्यो ढल्दैन थियो भन्ने मानसिकता अथवा के हो डाक्टर फणिन्द्र सर, यो तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, हो बा होइन आफ्नो ठाउँमा छ कुरा। तर के भने चीनसँग केपी शर्मा ओलीको निकटता र उनले चाहिँ बिआरआईमा सम्झौता गर्नुको निमित्त नेपाली काङ्ग्रेससँग पनि सहमति गरेर गएको र नेपाली काङ्ग्रेस चाहिँ अब सत्तामा पुग्नको निमित्त पहिले केपी ओलीलाई दिने अनि त्यस पछाडि आफू जाने भन्ने जुन एउटा उनीहरूको सहमति थियो, अनि त्यो चाहिँ चीन परस्त हुँदै गएको अनुभूति चाहिँ अमेरिका, युरोपियन युनियन र इन्डियालाई भयो।
होइन, नेपाल चीन प्रस्थ हुँदाखेरि उनीहरूलाई के घाटा हुन्छ?
उनीहरू नेपालमा चीनको उपस्थितिभन्दा आफ्नो उपस्थिति बाक्लो भएको हेर्न चाहन्छन्।
उपस्थित त हरेकले आफ्नो उपस्थिति राम्रो होस् भन्ने चाहनु स्वाभाविक भयो,
अनि यस्तो हुन्छ नि त, चीन नेपालमा प्रवेश गर्नु भनेको अमेरिका र इन्डियालाई आउट गर्ने अथवा चाहिँ किनारामा पुर्याउने कुरा पनि हुनसक्छ नि त।
होइन? तर हाम्रो देश त असंलग्न राष्ट्र हो,
उनीहरूले त्यो अर्थमा बुझे होइन। असंलग्न त शब्द मात्रै हो, हेर्नुहोस्,
शब्दै मात्र हो।
शब्द मात्रै, अहिले अब केही पनि छैन। इन्डिया पनि असंलग्न हो होइन, तर यही एस जयशङ्करले अब हामी असंलग्न रहेनौँ भनेर बोलेको छ होइन।
भनेको नेपालका प्रधानमन्त्रीहरूले, नेपाल सरकारले भनौँ न, यसरी कुनै पनि देशसँगको सम्बन्ध विस्तार गर्दै जाँदाखेरि एउटासँग सम्बन्ध विस्तार गर्दा अर्को रिसाउने, यसले त हामीलाई त घाटा हुने भयो नि त, होइन? त्यसो भए सन्तुलित गर्नका लागि, हामीलाई फाइदा हुन सक्ने खालको सम्बन्ध विस्तार गर्नका लागि चाहिँ सचेत हुनुपर्ने हो।
सचेत हुनु भन्दा पनि महेन्द्रले गरेको सम्बन्ध विस्तारलाई एउटा चाहिँ पाठको रूपमा, प्रेरणाको रूपमा लिनु पऱ्यो कि। रुस र अमेरिका जस्ता शीत युद्धमा लागेका मुलुकहरू दुवैसँग सहयोग लिएर उनले महेन्द्र राजमार्ग बनाए। त्यसमा इन्डियाको पनि समर्थन अथवा साथ रह्यो बाध्य भएर।
त्यही त हो, त्यस्तो हो। त्यसकारण त आज पनि महेन्द्रको त्यो विकास, उहाँले गर्नुभएका त्यस्ता बनाउनु निर्माण गर्नुभएका त्यस्ता ठुल्ठुला राजमार्गको कारणले सम्झना भइरहन्छ। तर उनी अति राष्ट्रवादी भए, त्यसकारण उनको पनि स्वाभाविक मृत्यु होइन, हत्या भन्ने खालको चर्चाहरू पनि हुन्छ हाम्रो देशमा। त्यो औल्टाले हानेको के बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो हो।
अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ।
हाम्रो देशमा केही गर्छु, गर्न सक्छु भन्नेहरूलाई पनि त्यसमा यो डर सधैँ रहिरहन्छ।
तपाईँले एकदम राइट क्वेसन उठाउनु भयो है। एउटा कुरा नेपालमा चाहिँ जो इन्डियामा विरुद्धमा जान चाहन्छन् नि, उनीहरूलाई इन्डियाले एउटा मनोवैज्ञानिक किसिमको एउटा त्रासमा कसरी राखेको छ भने महेन्द्रको मृत्यु पनि हत्या हो, मृत्युभन्दा बढ्ता त्यसमा पनि इन्डियाको हात छ, अनि मदन भण्डारीको हत्यामा पनि इन्डियाको हात छ, अनि राजा वीरेन्द्रको वंशनाशमा पनि इन्डियाको हात छ।
भनेको जो जो राष्ट्रभक्त छन्, देशमा सम्भावना बोकेका पोटेन्सियल लिडर अथवा चाहिँ किङ अथवा जोसुकै होस् छन्, उनीहरूको चाहिँ यो देशमा त्यो के सतीले सरापेको देश पनि भनिन्छ, पहिला सती प्रथा थियो, उनीहरू फल्ने फुल्ने र देश विकास गर्ने चाहिँ सम्भावना छैन।
अझ तपाईँलाई म एउटा कुरा के भन्छु भने
त्यसो भए अब जन्मिएका राष्ट्रभक्त नेताहरूमा पनि त्यो सम्भावना हुँदैन,
होइन, म होइन, सम्भावना हुँदैन त भन्नै मिलेन नि, सम्भावना त जहिले पनि छ।
डर त रहिरहने हो नि त।
अनि डर रहने र डर मान्ने र नमान्नेमा कुरा छ नि त। भूत छ भनेर भनियो भने डर मान्दा बस्यो भने त मान्छे टोइलेटै जान सक्दैन होइन।
निडर हुनु पर्यो, देश र जनताका लागि मर्न तयार हुनु पर्यो।
निडर हुनु पऱ्यो, तयार हुनु पऱ्यो।
अहिले पछिल्लो पटक त्यस्ता नेताहरू देख्नुहुन्छ कोही? ठ्याक्कै यो चाहिँ भन्न सक्ने अवस्था छैन, होइन?
होइन, जस्तो केही न केही सङ्केत देखिन्छ तर उसको जनाधार कमजोर देखिन्छ। जस्तो नारायणमान बिजुक्से, चित्रबहादुर केसी, उहाँहरूको त राष्ट्रवाद त अलिक चर्कै छ नि, तर उहाँहरू चाहिँ जनस्तरमा अब घनीभूत रूपमा चाहिँ ठुलो सङ्ख्यामा जितेर आफ्ना सांसदहरू ल्याएर दिएर त आउनु सक्नु भएन।
जसको सम्भावना छ उसको जनाधारै छैन। त्यो जनताले पत्याउँदैन, भोटै दिँदैन। तर जनाधार नभएकै कारणले उनीहरू त्यस्ता देखिएका हुन् कि कुनै दिन उनीहरूले जनाधार पायो भने पनि फेरि उही भ्रष्टाचारै गर्ने त्यस्तै हुने सम्भावना हुन्छ। जस्तो पछिल्लो पटक कतिपय नेताहरू भ्रष्टाचार गऱ्यो भने म देशै छोड्छु भन्दैछन्। अब श्रम संस्कृति पार्टी खोले पूर्वमा हर्क साम्पाङ जो धरानका मेयर थिए, उनले अहिले त्यो भन्दैछन्, म यो देशै छोड्छु मैले भ्रष्टाचार गरेँ भने, नागरिकतै त्यागिदिन्छु, मलाई धरानका जनताले विश्वास गरेर।
तपाईँले एउटा कुरा छिमेकी मुलुकको अस्ति भर्खरै विधानसभाको चुनाव भयो बिहारमा, बिहारको चुनावमा एउटा महत्त्वपूर्ण समाचार के आयो भने किन बीजेपी गठबन्धनले जित्यो भन्दा त्यहाँ चाहिँ प्रत्येक गरिब परिवारका मान्छेको खातामा 10,000 रुपियाँ चुनाव अगाडि पुगेको रहेछ,
ल हेर्नुहोस् त, त्यसकारण जिते।
त्यसकारण जिते होइन।
अब हर्क साम्पाङले त्यो गर्ने सम्भावना भएन, उनी भ्रष्टाचार विरोधी रूपमा चाहिँ उठेका छन्, बोलिरहेका छन्।
मैले भन्न खोजेको नेपालमा राजनीति चाहिँ मासु चिउरामा छ नि त, मासु चिउरा रक्सी बेलुका खुवाउँछ कि खुवाउँदैन? खुवायो भने समर्थनमा हिँडे उसका चाहिँ प्रचारकहरू, दुई चार चिया पनि खुवाउन सकेन भने उसलाई छोडेर जान्छन्।
भनेको हर्क साम्पाङले जे बोलेका छन् त्यसमा विश्वास गरेर जनताले भोट दिने सम्भावना कम हुन्छ। अनि अर्को कुरा, उनले त्यो जे बोले नि त्यो चाहिँ कति आवश्यक थियो। जस्तो भ्रष्टाचार गऱ्यो भने देशै छोड्छु, अब भ्रष्टाचार गरेर देश छोडेपछि त सकिगयो नि।
अब भ्रष्टाचार गर्नु आमाको रगत खानु बराबर हो भन्ने पनि छ नि, र उनीमाथि नै फेरि भ्रष्टाचार गरेको आरोप पनि लागेको छ
जस्तो उदाहरणका लागि केपी शर्मा ओलीलाई नै पनि अकुत सम्पत्ति कम्बोडियामा राखेको छ भनेर दुर्गा प्रसाईले आरोप लगाए। अब त्यो कतिपयले नहुने नहुन सक्ने भनेर पनि भन्ने अवस्था छैन। अनि भ्रष्टाचार गरेर त्यसरी अकुत सम्पत्ति चाहिँ एक ठाउँ जम्मा गरेर देश छोड्नलाई त के ठुलो कुरो भएर। तर उनको भनाइमा त्यो अर्थ त छैन होला होइन, उनको भनाइमा चाहिँ सोझै अर्थ छ होइन, सिधा अर्थ नै छ होइन।
होइन। उहाँले त के भने भ्रष्टाचार गरेमा देश छाड्छु भनेको, भ्रष्टाचारलाई देश निकाला गर्ने हाम्रो प्रावधान छैन। अब भ्रष्टाचार गरेको मान्छे भनेर प्रमाणित गरिसकेपछि उहाँलाई चाहिँ कुन देशले शरण लिन्छ? अहिले त त्यो पनि छ नि त, क्यारेक्टर नभएको मान्छेलाई चाहिँ
भनेको हर्क साम्पाङमा कति सम्भावना देखिन्छ डाक्टर सर, के अरे चाहिँ फणिन्द्र सर? तपाईँ डक्टर बनिसक्नु भएको छैन होइन, लेक्चरर चाहिँ हुनुहुन्छ।
के सम्भावना होइन। म चाहिँ मान्छेहरूले भन्छन् अब नभन्नुहोस् होइन भनेर त म भन्छु, तर कतिपयले मलाई विदेशमा पनि डाक्टर साहब, डाक्टर मिस्टर नेपाल चाहिँ you're doctorate भन्छन् होइन, अनि अब नो नो भन्छु, तर चाहिँ उनीहरू मलाई के भन्छन् भने अब तपाईँको जुन विषयमा ज्ञान छ त्यो चाहिँ पिएचडी गरे बराबर छ।
त्यसका आधारमा त डक्टर भन्दा भयो।
अब यसलाई चाहिँ व्यक्तिगत उसमा न
कुनै विश्वविद्यालयले तपाईँलाई त्यसरी मान्यता दियो भने त डक्टर हुन सक्ने कुरा भयो, तपाईँले पहल गर्नु पर्यो।
त्यो पहल म गर्दिनँ
यहाँ चाहिँ प्रकाश भुजेल सामान्य चाहिँ एकजना झाँक्रीले पनि आफ्नो क्षेत्रमा चाहिँ ज्ञान हासिल गरेको भनेर डक्टरी पाएको भन्ने हल्ला भयो, कतिपयले त्यो चाहिँ ठिक होइन पनि भने।
होइन। ठिक छ, जसलाई त्यस्तो मनपर्छ त्यो केही पैसा खर्च गर्ने हो भने अब मानार्थ विद्यावारिधि पाइन्छ।
तपाईँले त्यो पाउनुहोस्, हाम्रो शुभकामना छ। मैले सोधेको प्रश्न चाहिँ के थियो भने तपाईँलाई पनि ख्याल होला, जस्तो चाहिँ हर्क साम्पाङ अहिले जे गर्दैछन् उनको सम्भावना कति छ, उनीसँग कति आशा गर्न सकिन्छ? जस्तो यो जेनजी आन्दोलनपछि देश जलिरहेका बेलामा अरू सबै नेताहरू भागाभाग र लुकीछिपी बस्नुपर्ने भएको अवस्थामा पनि धरानदेखि 500 किलोमिटरको यात्रा तय गरेर काठमाडौँ आए, तर उनलाई उनको कुन गुणको कारणले, अभावको कारणले अथवा कुन अभावको गुणको कारणले हो, उनलाई त्यति धेरै महत्त्व दिइएन। आज उनी मन्त्री समेत बन्न सकेनन्। कुलमान घिसिङ भने एउटा मात्रै होइन, तीनवटा मन्त्रालय सम्हालिरहेका छन्। उनले पनि उज्यालो नेपाल पार्टी आजै मात्र हामी अन्तर्वार्ता गर्दै गर्दाखेरि प्रज्ञा भवनमा घोषणा गर्दैछन् पार्टी, त्यसको प्रमुख अतिथि नै कुलमान घिसिङ छन्। कुलमान घिसिङ तीनवटा मन्त्रालय पाउने, हर्क साम्पाङले चाहिँ काठमाडौँसम्म आउँदाखेरि कसैले महत्त्व पनि नदिने, यहाँसम्म कि त्यो सेनाको मुख्यालयमा प्रवेश पाउन पनि अप्ठ्यारो परेको अवस्था र निराश भएर फर्किनु परेको, फर्किसकेपछि दुःख मनाउ गरेको, रोएको, यो अवस्थालाई हेर्दा तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? किनभने आज अब हर्क साम्पाङ पनि यो देशको राजनीतिको एउटा पार्ट बनिसक्यो, किनभने पार्टी नै खोलिसकेपछि यो बताइदिनुहोस् न, हर्क साम्पाङमा सम्भावना कति छ? किनभने हर्क साम्पाङ रिसाउलान् भनेर बोल्नु परेन।
होइन, सम्भावनाको कुरा चाहिँ के भने चुनावको मिति घोषणा भइसकेको छ। फागुन 21मा नभए वैशाख 21 होला, वैशाख 21मा नभए फेरि अर्को फागुन 21 होला, त्यहाँभन्दा उता त जाँदैन।
होइन, जनताले एकछिन मैले तपाईँलाई यहाँ रोक्न खोजेँ। होइन, जनताले त हिजो नानी मैयालाई पनि भोट दिए, आज हर्क साम्पाङलाई भोट नदेलान् भन्न सकिन्न, बहुमत आउन सक्ला।
होइन, म तपाईँकै कुरामा आउँदैछु कि होइन, म तपाईँकै कुरामा आइरहेको छु। त्यो कुरा चाहिँ के भने नेपाली जनताले मत बदल्नलाई मन बदल्नुपर्छ। प्रचलित नेताहरू, पुराना पार्टीका चाहिँ नेताहरू, तिनले उठाएका उम्मेदवारहरू, तिनको विषयमा विरोध गर्ने, क्रिटिसाइज गर्ने, त्यो उनीहरूको आलोचना गर्ने। अनि जब चुनावको दिन आउँछ, अघिल्लो दिन मासु चिउरा खाएको हुन्छ तिनीहरूकै,
त्यतिखेर हर्क साम्पाङलाई भुलिदिन्छन् जनताले, होइन?
होइन सुन्नु न, मेरो कुरा चाहिँ सकिन दिनुहोस्। अनि त्यति बेला के हुन्छ भनेदेखि जब ऊ चाहिँ मतदान गर्ने ठाउँमा चाहिँ मतपत्र लिएर जान्छ, अब त्यहाँ चाहिँ सूर्य चिन्ह हुन्छ, रुख चिन्ह हुन्छ, हँसिया हथौडा हुन्छ, होइन।
सुरुमै हुन्छ सूर्य, त्यसपछि रुख,
अनि त्यो मान्छे चाहिँ यदि काङ्ग्रेस थियो भने अन्तिममा खै त्यसले जित्छ कि जित्दैन हो, अब हल्ला त भइरहेछ हर्क साम्पाङको, त्यो काङ्ग्रेसले सोध्छ क्या, होइन, यसपटक जेसुकै होस् ढ्याप्प रुखमा थाहा पान्छ, होइन, अर्का सुरमा हान्छ अथवा जहाँ परम्परागत रूपमा जहाँ हानेको छ त्यहीँ हान्छ।
अथवा सूर्य मान्छ अथवा कुनै अर्को मान्छ, जहाँ हानेको थियो त्यहाँ हान्छ।
त्यस कारणले जसले नेपाली जनताको मत दिनको निमित्त त्यो नेपाली जनताको मन बदल्छ, बदल्न सक्छ, उसले जित्छ।
गत चुनावमा त रवि लामिछानेले 7वटा प्रत्यक्ष निर्वाचन, बाँकी 21वटा सिट हुने गरी समानुपातिक पनि मत प्राप्त गरे। त्यतिखेर रवि लामिछानेको क्रेज जस्तो थियो, आज हर्क साम्पाङको पनि खास गरी पूर्वमा, खास गरी चाहिँ एउटा समुदायमा निकै चर्को रूपमै देखिएको छ। उनलाई तर एउटा के खालको आरोप छ भने अलिकति राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीलाई पुर्याउन सक्ने अवस्था चाहिँ क्षीण छ कि, अलिकति जातीयता भेगीयता बढिसक्यो भन्ने पनि हुन्छ। त त्योभन्दा माथि उठेर एउटा राष्ट्रिय राजनीतिको मूलधारमा आउन सक्ने सम्भावना कति छ? अहिले उनले के भन्यो भने हर्कवाद हो, हामी अरू कुनै सिद्धान्त कुनै वादमा राजनीति गर्दैनौँ। उनले आफ्नै वादलाई स्थापित गर्ने गरी घोषणा गरेका छन् घोषणापत्रमा एउटा। अर्को के भनेका छन् भने सांसद मन नपर्न सक्छ, जो उम्मेदवार छ हाम्रो पार्टीका तर्फबाट, ऊ मन नपरे पनि मेरो अनुहार हेरेर भोट दिनुहोस्। र उनले घोषणापत्रमा के भने सांसद बनेर गइसकेपछि सांसदले गर्ने काम कर्तव्य अधिकार अर्कै छ, मन्त्री बन्ने होइन, मन्त्री बन्न पाउँदैन। फेरि अर्कोतिर केही समाचारहरू आइरहेका थिए, विज्ञहरूलाई मन्त्री बनाइन्छ, त्यो सांसद पनि हुनसक्छ, यो विरोधाभास पनि छ। तपाईँलाई कस्तो लाग्यो हर्कवाद भन्दै गर्दा, जस्तो चाहिँ श्रमदान गरेर राष्ट्रको विकास गर्नुपर्छ भन्ने छ, उनले त विश्व रेकर्डै राखे। उनले कसरी विश्व रेकर्ड राखे भने धरानका जनतालाई टाढा टाढाबाट श्रमदान गरेर, श्रम जुटाएर, जसको आवश्यकता थियो पानीको, उनीहरू नै गएर पानीका पाइपहरू आफै ओछ्याएर महिनौ लगाएर भए पनि त्यो पानी झारिसकेपछि उनले विश्व रेकर्ड राखेको दाबी गरेका छन्। हर्कवाद एकछिन थोरै तपाईँको मनमा के आयो हर्कवाद भन्ने बित्तिकै?
होइन, हर्कवाद मात्रै होइन, तपाईँले चाहिँ धनगढीको मेयर गोपी हमालको कुरा गर्नुहुन्छ भने पनि उसले पनि चुप्पो लाएर काम गरिरहेछ। काठमाडौँमा बालेनको हाई हाई छ, तर ललितपुरमा चिरिबाबु महर्जन पनि उत्तिकै लोकप्रिय हुनुहुन्छ, आफ्नो ढङ्गले काम गरिरहनु भएको छ। त्यही शैलीमा काम एकदम प्रचारसहित काम गरेको हर्क साम्पाङले पनि हो, होइन। अनि हर्क साम्पाङको महत्त्वाकाङ्क्षा के देखियो भने उनी त मेजोरिटी ल्याएर सरकार बनाउँदैछन् भन्ने देखियो कि उनले उनको आकलन।
उनमा त्यो आत्मविश्वास छ।
त्यही भएर त उनले के भन्यो भने सांसदहरू मन्त्री बन्दैनन्, विषयविज्ञहरू मन्त्री बन्छन् मेरो पालामा अथवा मेरो सरकारमा, मेरो प्रधानमन्त्रीत्वमा भनेर उहाँले चाहिँ भन्नुभयो, होइन। त्यस कारणले त्यो उद्देश्य राख्नु, त्यो सपना देख्नु राम्रो कुरा हो। किनभने उहाँ जस्तो उहाँको मैले पहिले पनि प्रशंसा गरेको छु, श्रमलाई महत्त्व दिने एक मात्रै व्यक्ति हो। यहाँ श्रम मन्त्री हुन्छ, त्यो श्रम मन्त्रीको काम चाहिँ के छ भने बाहिर मुलुकमा चाहिँ युवाहरू पठाउने, वैदेशिक रोजगार।
भनेको हर्क साम्पाङले अहिले जे घोषणा गरिरहेका छन्, जे भनिरहेका छन्, त्यसबाट नेपाली जनता प्रभावित भएर उनीहरूलाई भोट आउने सम्भावना के कति छ त्यो अहिले आकलन गर्न नसकिए पनि यो देशका लागि चाहिँ ती चिजहरू कतिको महत्त्वपूर्ण छन्?
होइन, उहाँको त श्रम सिद्धान्त जुन छ नि त्यो नै महत्त्वपूर्ण छ। नेपाल कृषि प्रधान देश हो, नेपाल चाहिँ हरियो वन नेपालको धन भन्ने पनि छ, जडीबुटी अनि सिँचाइ यावत कुराहरू जुन छन् ती कुरामा श्रम अनिवार्य छ। श्रम नभए सम्भवै छैन।
भनेको नेपालको परिप्रेक्ष्यमा चाहिँ नेपालको विकास गर्नका लागि राज्यले मात्रै सक्दैन, विदेशको ऋण लिएर विकास गरेर पनि त्यसलाई फाइदा छैन। त्यसकारण जनताले नै श्रमदान गर्नुपर्छ, राज्यलाई सघाउनुपर्छ भन्ने कोणबाट हेर्दाखेरि यो आवश्यक कुरा हो नि त।
हो,
यसलाई चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ।
यो एकदम सकारात्मक रूपमा लिन्छु म हर्क साम्पाङको कुरालाई।
अब कुलमान घिसिङको आजै मात्र हुँदै गरेको घोषणा, कुलमान घिसिङको पार्टी भनिएको छ, यद्यपि उनी अहिले सरकारका मन्त्री भएका हुनाले त्यस पार्टीको अध्यक्षता गरिरहनु भएको छैन। त्यो उज्यालो नेपाल पार्टीको घोषणा सभामा प्रमुख अतिथि भएर जानुभएको छ। तर यो लुकेको छैन, छिपेको छैन कि कुलमान घिसिङकै त्यो पार्टी हो अथवा होइन भनेर। कुलमान घिसिङले जसरी तिनवटा मन्त्रालय सम्हाले, त्यसपछि उनले गरेका काम तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? अब कन्ट्र्याक्ट लिने विकासका लागि कुनै योजनाका लागि 15 वर्षसम्म काम सम्पन्न नगर्ने, त्यस्ता कन्ट्र्याक्टरहरूलाई खारेज गर्ने, यी सबै यसो हेर्दाखेरि राम्रै देखिन्छ। अरूभन्दा तदारुकताका साथ ठाउँ ठाउँमै गएर काम गरेको पनि देखिन्छ। छोटो समय छ, धेरै काम गर्नुपर्ने छ भनेर भन्दै गरेको अवस्था छ। के यो चुनाव जित्नका लागि मात्रै यो दौडधुप गरेको हुन सक्ने अथवा साँच्चै भोलि यस्ता व्यक्तिहरू देशको मुख्य राजनीतिमा आए, राष्ट्रिय राजनीतिमा आए, सत्तामा आए भने उनीहरूले निरन्तर रूपमा यो देशको विकासका लागि त्यही गति लिइरहन्छन्, भ्रष्टाचार गर्दैनन् भन्ने विश्वास गर्न सकिन्छ?
होइन, कुलमान घिसिङलाई मैले चाहिँ उज्यालोका देवता भन्ने एउटा पर्याय भन्ने कि एउटा नाम दिएको थिएँ होइन। अनि अब महत्त्वाकाङ्क्षी व्यक्तिहरूको चाहिँ के हुन्छ भने मैले गरेको काम पछिसम्म जनताले सम्झाउनु भन्ने पनि हुन्छ कि। एक त उहाँले पार्टी खोल्ने कुरा मन्त्री हुने बित्तिकैदेखि नै आइसकेको थियो, अलिक अगाडिदेखि नै आएको भनौँ न। यो दूरसञ्चार के अरे विद्युत प्राधिकरणबाट उहाँलाई अब बर्खास्त गरिसकेपछि, हटाइसकेपछि नै उनी राजनीतिमा जान्छन् जान्छन् भन्ने कुरा आइरहेको थियो।
बर्खास्त गरिसकेपछि।
त्यस्ता व्यक्तिहरू राजनीतिमा आउनुपर्छ जसको भिजन छ। तर फेरि पनि म के भन्छु भने उहाँले पनि नेपाली जनतालाई मत, उनीहरूकोबाट मत लिनलाई उनीहरूको मन बदल्नुभयो। ल है कुलमान आयो भने चाहिँ गजब हुन्छ भनेर भित्रैदेखि नेपाली जनताको मन बदलिनु पर्यो।
अब बालेन शाहले त पार्टी खोलेको अवस्था छैन, कुलमान घिसिङलाई नै समर्थन गर्ने खालका कुराहरू छन्। कुलमान घिसिङ र बालेन शाह बिचमा भर्खरै भेटवार्ता पनि भएको फोटोहरू सार्वजनिक भए। हर्क साम्पाङ, कुलमान घिसिङ लगायतले खोलेका पार्टीहरूको अहिले यतिखेर चर्चा छ। यी पार्टीहरूले चाहिँ पुराना दललाई, पुराना पार्टीहरूलाई चाहिँ कतिको धक्का दिन सक्छ त अब आगामी निर्वाचनमा?
म फेरि पनि त्यहीँ आउँछु। यिनीहरूले चाहिँ नेपाली जनताको मन बदलिदिए अनि आफूलाई आफूतिर मत ताने भने त्यो कुरा देखियो। होइन भने त अब के भने केही न केही त हुन्छ। जस्तो चाहिँ हिजो चाहिँ 100मा 55 ल्याएर जित्थ्यो भने अब आज चाहिँ नयाँ पार्टीहरू खोलेका हुनाले 100मा 35 ल्याउने पनि जित्ने भयो, किनभने अरूको चाहिँ 5 7 2 4 आउने भयो, जित्नेको चाहिँ 35 आउने भयो। भनेपछि त म त काट्यो
यसले त्यसो भए मत काट्ने भयो, बहुमत ल्याउने कुनै पार्टीको सम्भावनालाई अहिले नकार्ने भयो होइन त?
तर भयो।
पहिले भएका दलहरूले पनि बहुमत ल्याउन सकेको अवस्था छैन।
म एउटा कुरा प्रस्ताव गर्छु कि होइन,
अब त्यसमाथि यस्ता चर्चित व्यक्तिहरूले दल खोलेर चुनावमा होमिसकेपछि त झनै बहुमत ल्याउने सम्भावना घटेर गयो। अब झनै के हुने भयो, स्थिरता हुने भयो भनेर पनि विश्लेषण गरिन्छ। तपाईँलाई के लाग्छ?
हो सही कुरा हो, तर म चाहिँ यसमा एउटा प्रस्ताव के गर्छु भने नि, यो कुरा निर्वाचन आयोगले सुनोस्, तपाईँहरूले निर्वाचन आयोगमा कसै मार्फत यो भिडियो पठाइदिनु होला। म चाहिँ के प्रस्ताव गर्छु भने अब हामी यसलाई उन्नत लोकतन्त्र भन्छौँ, गणतन्त्र भन्छौँ, र यो हाम्रो चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली जुन छ
हो।
पहिलो हुने जित्ने होइन। अब यसमा चाहिँ के गर्नु पर्यो भने एउटाले 35 ल्याएर जित्छ, अर्कोको 34 छ,
एकै मतले
एकै मतले ऊ जित्यो, ऊ विजयी भयो।
34 जनाको मत पनि, 34 जनाको प्रतिनिधित्व पनि त्यो एक मात्रै बढी ल्याउनेले गर्नुपर्छ, तर गर्दैनन्।
तर मैले भन्न खोजेको कुरा के हो भने 35 ल्याउनेले चाहिँ जित्यो भने बाँकी कति भयो?
हाम्रो देशमा गरेको अवस्था छ त? यहाँ पनि प्रश्न छ।
बाँकी 65 भयो। 65 र 35ले 100 भनेपछि 65 त बाहिर छ नि, बहुमत कतातिर छ भन्दा 65मा छ। अब हुनु पर्यो के भने निकटतम दुईवटा प्रतिस्पर्धीको बिचमा चुनाव फेरि हुनु पर्यो।
त्यस्तो हेर्ने हो भने त अधिकांश मतदाताहरू त विदेशमा छन्, उनीहरूले भोटिङ अधिकारै पाएका छैनन्।
होइन, अधिकांश नभनौँ न, किनभने होला नि धेरै।
नयाँ बनेको सरकारले चाहिँ होइन, विद्वान बुद्धिजीवी, देशका लागि सोच्ने पढे लेखेकाहरू त बाहिरै छन् नि त। यहाँ त हजुरबा हजुरआमा हुनुहुन्छ
होइन, यो चाहिँ के भएको भने यदि विदेशमा रहेका मानिसहरूले भोट हाल्न पाउनुपर्छ भन्ने कुरामा काङ्ग्रेस र एमाले र इभन माओवादी समेत पनि सहमत भएको भए पहिले नै भइसक्थ्यो।
कि बालबालिका छन्?
उनीहरूलाई के छ भने यी दलका नेताहरूले देश बिगारे भनेर विदेशमा भएका मान्छेले त यिनीहरूलाई दुत्कारछन्, किनभने यिनीहरूले हामीलाई भोट दिँदैनन्, यिनीहरूलाई भोट दिने अवसर किन दिने
त्यसो भए यसरी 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 यसलाई चाहिँ निष्कर्षमा पुर्याउँ। विदेशमा रहेका युवा जमातले मानौँ नेकपा एमाले भएर कुरा गर्ने हो भने नेकपा एमालेमा मत आउँछ भन्ने अवस्था नआउँदासम्म उनीहरूले त्यो भोटिङ राइट पाउने भएनन्, होइन? त्यही त हो नि, होइन भने किन त्यो
हो। त्यही त त्यहाँ भएका चाहिँ विदेशमा रहेका मान्छेहरूले नेकपा एमालेलाई भोट दिन्छन् भने उनीहरूलाई मताधिकार दिने, हामीलाई मत दिँदैनन् भने उनीहरूलाई किन मताधिकार दिने, अरूलाई हामीलाई हराउनुको लागि,
दिने, हामीलाई हराउनेलाई किन मताधिकार दिने? त्यो कारणले उनीहरूको मताधिकार रोकिएको छ, होइन?
त्यो मात्रै।
त्यसरी निष्कर्ष निकाल्न सकिन्छ। भनेपछि त्यो त रहिरहने भयो नि त, किनभने
त्यही भएर त अहिलेको सरकारले गर्नु पऱ्यो त,
अहिलेको सरकारले पनि त गर्ने सक्ने अवस्था छैन भनिसकेको छ।
होइन? छैन भने समय थप्नु पऱ्यो। यहाँ बदनियत केमा थियो यो कुरातिर मान्छेको ध्यान त गएको होला, तर भनेका छैनन्। सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्दा फागुन 21 गते चुनाव गर्ने गरी भन्दा दिने हो। त्यो चुनावी खालि केपी ओलीको ठाउँमा सुशीला कार्की राखेको हो। यो भन्नु पऱ्यो राष्ट्रपतिले, हामी जाँदैछौँ, हामी सोध्छौँ उहाँलाई।
नागरिक समाज, स्वतन्त्र राष्ट्रिय नागरिक समाजका तर्फबाट तपाईँहरूले सोध्ने प्रश्न फेरि दोहोऱ्याइदिनुहोस् त।
सोध्ने प्रश्न हो।
तपाईँले सोध्दै हुनुहुन्छ फागुन 21 गते चुनाव सम्पन्न गर्नका लागि मात्रै गठन गरेको यो सरकार हो भनेर सोध्दै हुनुहुन्छ। अनि तपाईँहरूको धारणा चाहिँ के हो त?
होइन, हाम्रो धारणा चाहिँ सुशीला कार्की क्रान्तिबाट आएकी हुन्, क्रान्तिको मर्म अनुसार काम गर्न दिनु पर्यो। त्यसका निमित्त टाइम बाउन्ड राख्नु भएन के, त्यसको अर्थ 5 वर्षपछि चुनाव गर भनेको होइन
भनेको स्वतन्त्र छोड्नुपर्छ यो सरकारलाई, अब यो क्रान्तिबाट आएको सरकार हो।
हो। अनि छानबिन आयोगको रिपोर्ट आइसकेपछि उनीहरूलाई कारवाही गर्ने समय चाहिँ नदिने।
हो,
उनीहरू त को छन् भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादीकै मान्छे छन् जुन कारवाहीमा पर्छन्।
तपाईँले गम्भीर प्रश्न उठाउनुभयो। तपाईँको नागरिक समाजले यो अनौठो प्रश्न पनि भयो, जस्तो जेन्जीहरूले नै पनि त्यो प्रश्न गरेका छैनन्, जेन्जीहरूले नै पनि त्यो माग गरेका छैनन्, यो सरकारले निरन्तरता पाउनुपर्छ, यो भनेको क्रान्तिपछि आएको सरकार हो, यो हाम्रो सरकार हो भनेको अवस्था छैन। यो त त्यही पहिलाकै पार्टीका तर्फबाट प्रतिनिधित्व गर्ने सरकार रहेछ। सुशीला कार्की त जेन्जीहरूको प्रतिनिधि होइन, प्रधानमन्त्री होइन, केपी शर्मा ओलीले नै सहमति गरेको व्यक्ति, प्रचण्डले, पूर्व प्रधानमन्त्री प्रचण्डले, काङ्ग्रेसले, एमाले, माओवादीले पो चाहिँ सहमति जनाएको, उनीहरूले छानेको चाहिँ प्रधानमन्त्री हुँदो रहेछ भन्ने पो छ त जेन्जीहरूको त।
त्यो त राष्ट्रपतिले बडो जुक्तिले संविधान बचाएँ भनेको त हामीले सुनेकै हो, होइन? त्यो जुक्ति अन्तर्गतै सुशीला कार्कीलाई नियुक्त गरिएको। र अर्को पनि कुरा बाहिर आयो, सुशीला कार्कीलाई नियुक्त गर्नुभन्दा अगाडि पूर्व प्रधानमन्त्री जो अपदस्थ भए उनलाई चाहिँ सोधियो राष्ट्रपतिबाट, अनि अरू नेतालाई पनि सोधियो। अनि त्यही भएर चाहिँ
त्यो त कानुनी संवैधानिक प्रावधान नै रहेछ नि त, पूर्व प्रधानमन्त्रीले सिफारिसमा साइन गर्नुपर्ने, त्यस्तो हो।
पूर्व प्रधानमन्त्रीको सिफारिसमा अन्तरिम प्रधानमन्त्री नियुक्त गर्ने,
सिफारिसमा होइन, स्वीकृति हुनुपर्ने, सिफारिस गरेमा सहज हुने यस्तो खालको रहेछ।
खै त्यो संविधानमा त्यो धारा मैले पढेको छैन, यसबारेमा म चाहिँ टिप्पणी गर्न चाहन्न।
त्यसो भए किन चाहिँ राष्ट्रपतिले पूर्व प्रधानमन्त्रीका चाहिँ घर घरमा अथवा उहाँलाई राखिएको ठाउँ ठाउँमा गएर चाहिँ त्यो सिफारिस पत्रमा अझ ब्ल्याङ्कमा साइन गराइ ल्याउनु पर्ने बाध्यता के थियो त? त्यो त कानुनी प्रावधान भएरै होला नि।
होइन, जसले आफूलाई राष्ट्रपति बनायो, होइन, माधव के अरे सरी राष्ट्रपति चाहिँ रूपमा रामचन्द्र पौडेल विजयी बनाउनुको निमित्त त काङ्ग्रेसको मतले मात्रै विजयी त भएको होइन होला नि, त्यहाँ सभापति भएको थियो होला नि।
रामचन्द्र पौडेल ए, त्यसकारण उनले सिफारिस लिएर गए
त्यही कारण उनले त पार्टीप्रति उनी त अब्लाइज छन्, उनीहरूप्रति कृतज्ञता देखाउनु पर्यो।
भनेको अहिलेको तपाईँहरूको राष्ट्रिय स्वतन्त्र नागरिक समाजको माग र जेनजीहरूको माग एक छ त? त्यो पनि छैन।
होइन, हामी जेनजीसँग पनि
उनीहरू त तुरन्त राजीनामा दिनुपर्छ। यो सरकार पनि पहिलाकै सरकारको निरन्तरता रहेछ, भ्रष्टाचार गरेको सरकार, पद लोलुप यस्तै उस्तै भनेर भनिरहेको अवस्थामा अब तपाईँको मागको चाहिँ के अर्थ हुन्छ भन्ने पनि यहाँ त प्रश्न उठ्यो नि त।
कसको माग हो?
अनि कसले चाहिँ त्यो यो अहिलेको सरकारलाई निरन्तरता दिइरहने? फेरि राष्ट्रपतिले निरन्तरता दिने सम्भावना छ संवैधानिक रूपमा?
होइन, त्यो त प्रधानमन्त्रीले म चाहिँ यो फागुन 21मा होइन, अब आउने मङ्सिरमा चुनाव गर्छु भनेर उहाँले चाहिँ चुनावको मिति तोकेर चाहिँ राष्ट्रपतिबाट चाहिँ अनुमोदन गराउन जानुभयो भने राष्ट्रपतिले के गर्ने?
अर्को सरकार गठन गर्ने भन्ने चर्चा चलिरहेको छ। डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा नयाँ सरकार सहमति जुट्ने पनि छ।
कहाँ त्यो चाहिँ कहाँ छ?
होइन, चर्चा त्यो छ नि, जस्तो पूर्व प्रधान न्यायाधीश, अहिलेका प्रधानमन्त्री पनि पूर्व प्रधान न्यायाधीश, अब फेरि अर्को कल्याण श्रेष्ठ पूर्व प्रधान न्यायाधीश श्रीमानको चाहिँ नेतृत्वमा सरकार गठन हुने त्यस्तो पनि चर्चा चलिरहेको छ।
त्यो चाहिँ कहाँ छ?
र अर्को तर्फबाट रिट परिसकेको छ सर्वोच्चमा, यही संसद पुनर्स्थापना हुनुपर्छ।
होइन, नेपालमा हेर्नु, हाम्रो चाहिँ अघि पनि हामीले कुरा गऱ्यौँ, नेपालमा 2072 साल असोज 3 गते हो भने त हाम्रो संविधान
हो,
चाहिँ इन्डियाको दबाब हुँदाहुँदै पनि नेताहरूले त्यो घोषणा गरे
10 वर्षपछि।
होइन। अनि त्यस्तै किसिमले चाहिँ प्रधानमन्त्री नियुक्त हुनुपर्नेमा हामी कहाँ त अमेरिकी समर्थनमा प्रधानमन्त्री हुन्छ,
हजुर, राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन त जुटाउनु पर्यो नि।
अनि चिनिया समर्थनमा हुन्छ, इन्डियाको समर्थनमा हुन्छ।
हो।
अनि अहिले पनि के भने अब कसलाई मन परेन होला सुशीला कार्की, अनि उनीहरूले उसलाई चाहिँ प्रतिस्थापन गर्न खोजे। यसको सट्टामा बाबुराम ल्याउनु पाए हाम्रो काम हुन्थ्यो, यसको सट्टामा कल्याण श्रेष्ठले ल्याउनु पाए हाम्रो काम हुन्थ्यो, अथवा यसको सट्टामा अमुक व्यक्तिले ल्याउनु पाए हाम्रो काम हुन्थ्यो भनेर शक्ति राष्ट्रहरूलाई लागेको होला। अनि नेपालका मान्छेहरू चाहिँ शक्तिमा रहेका अथवा चाहिँ राजनीतिमा रहेका मान्छेहरूको खुट्टा चाहिँ परालको छ कि हल्लिरहन्छ, टेक्दैन राम्रो भुइँमा, तिनलाई त फु गरेर उडाउन सकिन्छ भन्ने उनीहरूलाई लागेको छ।
ए,
त्यो कारणले उनीहरू चाहिँ आफ्नो दबाब र प्रभाव प्रयोग गर्न चाहन्छन्, आफ्नो यहाँ आफ्नो ढङ्गको सरकार बनाउन चाहन्छन्।
अब तपाईँहरूको माग चाहिँ यही सरकारले निरन्तरता पाउनुपर्छ भन्ने हो।
हो, किनभने यो बाहिर विश्वमा हेर्दाखेरि बेइज्जती हो क्या, 3 महिनामा सरकार के अरे प्रधानमन्त्री चेन्ज गर्नु।
अनि संविधान बचेको छ भन्नेको छ नि त, संविधान त जानु परेन।
हजुर, संविधानलाई चिन्दैन यो सरकारले। यो कुरा के अरे सुशीला कार्कीले चाहिँ थाहा पाउनु पर्यो। उहाँ संविधानको कुन धारा अन्तर्गत आउनुभएको हो? होइन, उहाँ त क्रान्तिको म्यान्डेट अनुसार हो। जेनजीले गरेको गल्तीका कारणले उहाँ अहिले अप्ठ्यारोमा पर्नुभएको छ। जेनजी अनि सम्भावित प्रधानमन्त्री त्यो बेलामा सुशीला कार्की नै भनौँ, अनि राष्ट्रपति र प्रधान सेनापति, यिनका बिचमा चाहिँ लिखित रूपमा सम्झौता हुनुपर्थ्यो, आगामी दिन चुनाव नहुन्जेलसम्म कसरी चाहिँ सम्पन्न गर्ने। तर त्यो नभइकन
भनेको फागुन 21मा चुनाव भएन भने पनि यही सरकारले निरन्तरता पाउनुपर्छ भन्ने तपाईँहरूको माग सम्बोधन होला नहोला, राष्ट्रपतिले त्यो गर्नु होला नहोला एक ठाउँमा छ, तपाईँहरू माग राख्दै हुनुहुन्छ। यो तपाईँहरूले माग राख्नुको कारण चाहिँ त्यही अस्थिर भयो भने पछि जेनजी सरकार के अरे जेनजी आन्दोलन पछिको यो सरकार पनि 6 महिनामा जाने, चुनाव गराउन नसक्ने।
झन् अस्थिरता उत्पन्न हुन्छ नि त अर्को सरकार बनाउने भए।
तर यता रिट परेको छ जुन सर्वोच्च अदालतमा, यो अहिलेको सरकार नै असंवैधानिक भनेर, त्यसको फैसला कस्तो आउला त त्यो हामी हेरौँ।
होइन, त्यो चाहिँ यस्तो कुरा हो। होइन होइन, त्यो फैसलातिर जानै चाहन्न म। म केमा केन्द्रित हुन्छु भनेदेखि होइन होला, तर के भने हिजो चाहिँ कुन अवस्थामा पुगेको थियो सर्वोच्च अदालत, कति समयपछि उसले काम सुचारू गरे।
है, फैसला त आउला नि त, रिट परेपछि छलफल हुन्छ नि त, सुनवाई हुन्छ नि। त्यसो भए अब सर्वोच्च अदालतले पनि हाम्रो देशको कानुन संविधान सबैबाट हारेर
होइन, त्यो कुरा होइन, क्रान्ति के हो भन्ने कुरा बुझ्नु पऱ्यो कि।
त्यही त क्रान्तिलाई नै अब सबै सुम्पिदिनु पर्यो त्यसो भए।
अनि 2062-63 को आन्दोलनले 47 सालको संविधानलाई बाँकी राखेको थियो।
त्यसो भए के यो क्रान्ति सुशीला कार्कीले गरेको हो? यो पनि त गम्भीर प्रश्न छ नि।
सुशीला कार्कीलाई अनुमोदन किन गर्यो त जेनजीले?
त त्यही जेनजी आज सुशीला कार्कीको चाहिँ राजीनामा मागेको अवस्था छ।
त्यो एकपटक गरिसकेपछि सिद्धियो, यो केटाकेटीको खेल होइन यो।
जेनजीहरू फेरि विवादित पनि छन्, विभाजित पनि छन्, एक हुन सकेको अवस्था पनि छैन। काङ्ग्रेसको आफ्नै जेनजी, माओवादी अथवा अहिलेको नेपाली कम्युनिस्ट पार्टीको आफ्नै जेनजी, हरेकको आफ्नै जेनजी छ।
अब सुशीला कार्कीले एक एउटा कानले सुन्ने, अरू कानले उडाइदिने, आफ्नो काम गरिरहने। म उहाँको पक्षमा छु। यो देशको हितको निमित्त, यो देशको राजनीतिक स्थिरताका निमित्त, यो देशको प्रशासनिक स्थिरताका निमित्त सुशीला कार्की नै मात्रै हुनुपर्छ।
चुनाव गराउनु नसक्ने तर निरन्तर रूपमा चाहिँ यही सरकार रह्यो भने
उहाँले चुनाव गराउनुपर्छ। होइन, त्यो मैले तपाईँलाई अघि भनिसकेँ, यो फागुन 21मा नभए मङ्सिर 21, मङ्सिर 21मा नभए फेरि फागुन 21, एक वर्ष।
त्यसो त 82 नभए 83, 83 नभए 84, कहिलेसम्म चाहिँ यो राज्य सङ्कट लम्ब्याइरहने त?
होइन, त्यो हुँदैन। होइन, त्यतातिर म गएकै छैन। तर के भने जुन काम अधुरा छोड्नुपर्छ, जुन काम जुन गर्छु भनेर आएको त्यो गर्नै पाइँदैन।
अब तर कतिपय बुद्धिजीवीहरूले, विद्वानहरूले, तपाईँहरूको जस्तै नागरिक समाजहरूले त विकल्प दिएका छन् नि, जस्तो गोलमेज सम्मेलन गर्ने, राष्ट्रिय सहमतिको सरकार बनाउने, जेनजी सहितको, अनि मात्र यो देशले निकास पाउँछ भन्ने, यो चाहिँ तपाईँहरू माग राख्नुहुन्न?
किन तपाईँले चाहिँ अस्ति थाहा पाउनु भएन? हाम्रो त के अरे अस्ति 13 गते, यो मङ्सिर 13 गते हामीले जुन घोषणा गऱ्यौँ नागरिक समाजको, त्यहाँ हामीले भनेकै छौँ सबै थरी व्यक्ति, संस्था र राजनीतिक पार्टीहरूका बिचमा गोलमेज सम्मेलन गराउनेछौँ भनेर हामीले भनेका छौँ।
एकातिर त्यसो भन्ने, अर्कोतिर फेरि यही सरकारले नेतृत्व पाउनुपर्छ, यो त विरोधाभास भयो नि त।
होइन, त्यो त कसरी विरोधाभास भयो?
राष्ट्रिय सहमति यसमा जुट्छ भन्ने ग्यारेन्टी के छ
होइन, गोलमेज सम्मेलन चाहिँ भइसकेपछि अर्को सरकार बन्ने भयो भने त्यो पनि सुशीला कोइराला कार्कीकै के अरे
नेतृत्वमा?
नेतृत्वमा अनि सर्वदलीय हुनसक्छ। तर के भने पटक पटक संविधान चेन्ज गरिरहने यो चाहिँ उपेक्षापूर्ण कुरा हो, हाँसो लाग्दो कुरा हो, अन्तर्राष्ट्रिय जगतमा बेइज्जत हुने कुरा हो। त्यस कारणले गोलमेज सम्मेलनको अर्थ सुशीला कोइरालालाई चाहिँ गोलमेज सम्मेलन गरेर हटाउने भनेको होइन।
कार्कीलाई हुन्छ। यो चाहिँ गम्भीर विषय तपाईँहरूले उठाउनुभयो, तपाईँहरू माग राख्दै हुनुहुन्छ, यसका विषयमा चाहिँ अलि विस्तृत रूपमा आगामी दिनमा चर्चा गरौँला। अहिले चाहिँ हामीले छोटो छोटै गऱ्यौँ। अन्त्यमा चाहिँ नेकपा एमालेमा अध्यक्षको पदका लागि ईश्वर पोखरेलको दाबी छ, नेकपा एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओलीको आफ्नै दाबी छ, आफ्नै बहुमत छ पनि भनिन्छ। नेकपा एमालेमा त्यो छ, ईश्वर पोखरेलले बाजी मार्लान् कि नमार्लान्, केपी शर्मा ओली नै दोहोरिन्छन् कि के लाग्छ? एउटा अर्को मैले एकैचोटि सोधेँ, नेपाली काङ्ग्रेसमा पनि के हुन्छ, जस्तो शशाङ्क कोइराला र शेखर कोइराला मध्ये एकजना सभापति हुने भन्ने छ, त्यहाँ पनि गगन थापाको दाबी नपुग्ने खालको सङ्केत पनि देखिएको छ। गगन थापाका प्रति प्रश्नहरू पनि उठे, त्यसको निराकरण न अख्तियार दुरुपयोगका अनुसन्धान आयोगले गर्छ न अदालतले गर्छ। उनले पनि सहजै हाँसी हाँसी स्वीकारेर हिँडिरहेका छन्, बाख्रादेखि पनि म हाँस्छु यताउता। के लाग्छ तपाईँलाई, अब काङ्ग्रेसको नेतृत्वमा को आउन सक्छ, को आउनुपर्छ, एमालेमा के हुनुपर्छ अन्त्यमा?
होइन, कोइराला दाजुभाइ आपसी सहमति गरेर को उठ्छन्, उनीहरू उठे भने त्यहाँ गगन थापा लगायत अरू जोसुकै उठे पनि उनीहरूको चाहिँ जित हुँदैन। कोइराला परिवारले नै कोही एकजना प्रतिस्पर्धीले जित्ने हो,
तर वर्तमान सभापति शेरबहादुर देउवा अथवा कार्यवाहक सभापति पूर्णबहादुर खड्काको समर्थन बिना कसैले पनि जित्न सक्दैन भन्ने छ नि त त्यहाँ त।
त्यो त आफ्नो ठाउँमा छ। तर चाहिँ एउटा लिगेसी कोइराला परिवारको छ, त्यसको चाहिँ पुनरागमन गर्ने पक्षमा छन् उनीहरू। अनि फेरि शेरबहादुर देउवाले चाहिँ म अब हुन्न भनिसकेपछि म प्रयासै गर्दिनँ
शेरबहादुर देउवाको होइन, त्यो त संविधानले नदिइसके, उनीहरूको विधानले नदिइसकेपछि हो नि, यदि विधानमा त्यो व्यवस्था थियो भने किन छोड्थ्यो होला र?
होइन। अब चाहिँ उहाँ चाहिँ एक्टिभली उहाँले अब चाहिँ
त्यसमाथि जेनजी आन्दोलनले उनलाई त थला पारिहाल्यो
भित्रभित्रै उहाँलाई चाहिँ मेरो पक्षको मान्छे आइदियोस्, यो मान्छे आइदियोस् भन्ने त होला।
हुन्छ नि। त्यसो भए शेखर कोइराला अथवा शशाङ्क कोइरालासँग शेरबहादुर देउवा नजिक छन् जस्तो लाग्छ या गगन थापासँग?
अन्ततोगत्वा उनी कोइराला परिवारसँगै नजिक हुन्छन्।
त्यसो भए शेरबहादुर देउवाको समर्थन कोइराला परिवारलाई हुन सक्ने सम्भावना बढेको छ। गगन थापाको सम्भावना चाहिँ अब त्यसो भए त युवा नेता भनिएको छ, तर उनको सम्भावना उनी जस्ताले चाहिँ पार्टीको चाहिँ बागडोर सम्हाल्नुपर्छ, उन युवाहरू राजनीतिमा अगाडि आउनुपर्छ भन्ने खालका कुराहरू त्यहाँ आएनन्। फेरि शेखर कोइराला, शशाङ्क कोइराला
होइन, उहाँहरू महामन्त्री हुनुभयो नि, विश्वप्रकाश शर्मा र गगन थापा, उहाँलाई त करिस्मेटिक लिडरको रूपमा हेरिन्थ्यो। के गर्नुभयो त के अरे क्रान्ति पार्टीमा?
अनि गगन थापाको प्रशंसा भएको छ जेनजी आन्दोलनपछि उनले सबैभन्दा पहिला आत्मालोचना गरे भन्ने पनि त छ।
होइन, आत्मालोचना गर्नु चाहिँ उपलब्धि होइन।
हामीले जे गल्ती गऱ्यौँ त्यसका कारणले आज यस्ता घटनाहरू घटे, आगामी दिनमा हामी सुध्रिएर जान्छौँ भनेको भन्ने नेता त पहिलो नेता त गगन थापा हो।
अन्त मेन कुरो त गल्ती गरेको रहेछ नि, महामन्त्री भएर गल्ती गरेको रहेछ भन्ने कुरो त्यसले प्रमाणित गरेन।
होइन त गगन थापाले मात्रै गल्ती गरेको हो जस्तो अघि पनि केही प्रसङ्ग उठेको थियो। नेपाली काङ्ग्रेसका तर्फबाट सभापति सर्वेसर्वा सरकारमा सभापतिकै र चाहिँ नेकपा एमालेकै अध्यक्ष बिच सुटुक्क भेटवार्ता गर्ने, दही चिउरा खान गएर सुटुक्क चाहिँ बनाउने सरकार बनाउने त्यो भएको हो नि त। गगन थापाले नैतिक त्यसको जिम्मेवारी लिनु पर्ला, तर कार्यकारी भूमिका त शेरबहादुर देउवाको थियो नि त। त्यस अर्थमा गगन थापाको यो आत्मालोचना गराई पछिल्लो पटक प्रतिनिधिहरूमध्येबाट 54% हस्ताक्षर सङ्कलन गरेर विशेष महाधिवेशन गर्नुपर्छ भन्ने खालका कुराहरूले चाहिँ गगन थापाहरू युवा नेताहरू चाहिँ अगाडि आउनुपर्छ भन्ने सम्भावनालाई त बढाएको थियो, तर त्यो क्षीण भएको स्पष्ट हो। त्यसो भए शेरबहादुर देउवा नै अहिले पनि निर्णायक शक्ति हुन्, कोइराला पक्षको जित हुन्छ।
जेएनजीको आक्रमणपछि, जेएनजीको आन्दोलनको बेलामा भएको आक्रमणपछि जब उनी उपचार गरेर आए नि, म त अझ स्मार्ट देख्छु के अरे शेरबहादुर देउवालाई।
तर नैतिकता त गुमाए नि त, उनले स्पष्टीकरण पनि दिन सकेका छैनन्। त्यो चाहिँ फेक भिडियो बनाइएको, त्यो पैसा मेरो घरमा जलेकै होइन भन्ने त भने, त्यो खालको कुराहरू त आयो, तर जनताले विश्वास गर्ने गरी त आएन।
मैले भ्रष्टाचारलाई समर्थन गरेको चाहिँ होइन, तर तपाईँ क ख ग गदेखि ज्ञसम्म लानु नेताहरूलाई कुनै पनि सध्य पाउनुहुन्न होला।
यो हाम्रो देशको विडम्बना हो।
उसको अलि बढी होला, उसको 100 होला, अर्कोको 99 होला, अर्कोको चाहिँ 90 होला, धेरै ठुलो अन्तर पनि छैन। उसको पक्राउ पर्यो, उसको जल्यो, अरू कसैका चाहिँ कहीँ लगेर थुपारेको होला, नजलेकाहरू होलान्, कसैलाई थुपार्न दिएको होला, कसैले जिम्मा लिएका होलान्, यस्तो नै छ अवस्था।
अब एमालेमा हो, एमालेमा चाहिँ के हुन्छ? केपी शर्मा ओली नै दोहोरिने सम्भावना छ भनिन्छ, किनभने उनकै पल्ला भारी छ भनिन्छ। यद्यपि आँट गरेर ईश्वर पोखरेलले घोषणा गरे अध्यक्ष पदमा म दाबी गर्छु भनेर।
होइन, म चाहिँ के देख्छु भने नेकपा एमालेमा महाधिवेशनमा हुने प्रतिस्पर्धा केपी शर्मा ओली र ईश्वर पोखरेलको बिचमा नभएर केपी शर्मा ओली र विद्या भण्डारीको बिचमा हुने हो, होइन?
त्यतिखेर केपी शर्मा ओली कमजोर भएको भनिन्छ, जनताबाट पनि उपेक्षित आलोचित।
किनभने अहिले मेरो अनुमानमा चाहिँ विद्या भण्डारीको नैतिक समर्थनमा ईश्वर पोखरेलले जित्ने सम्भावना प्रबल छ।
ईश्वर पोखरेल जित्ने सम्भावना बढेको हो। अब महासचिवको पनि एकदमै ठुलो चर्चा छ नेकपा एमालेभित्र, आफ्ना आफ्नो पक्षका आफ्ना आफ्ना उम्मेदवारहरू छन्। पूर्व महासचिव शङ्कर पोखरेलको पनि दाबी रहने भयो, प्रदीप गेवाली पनि छन् त्यता, पृथ्वी सुब्बा गुरुङले पनि अबको महासचिव म हो भनेर भन्दै गर्दा यता ईश्वर पोखरेलका तर्फबाट योगेश कुमार भट्टराई महासचिवका रूपमा रहने लगायत त्यहाँ अरू नेताहरू पनि छन्। महासचिवको सम्भावना चाहिँ कता, प्यानलै हुन्छ अथवा के हुन्छ, त्यहाँनिर कस्तो सम्भावना देखिन्छ नेकपा एमालेमा? र केपी शर्मा ओली विस्थापित भएर अर्को कोही अध्यक्ष भयो भने नेकपा एमालेलाई कति फाइदा हुन सक्छ अथवा घाटा हुन सक्छ?
अब केपी ओलीको जुन वर्चस्व, जुन एउटा चाहिँ व्यक्तित्व छ नि, त्यसको समकक्षमा त विद्या भण्डारीले आउन सकेको भए राष्ट्रपति भइसके कि, अनि मदन भण्डारीको श्रीमती, अनि हेर्दाखेरि पनि एउटा पर्सनालिटी भएकै छन्, त्यो हुन्थ्यो। नत्र भने चाहिँ पर्सनालिटीको हिसाबले चाहिँ ईश्वर पोखरेलसँग मदन भण्डारी के अरे केपी शर्मा ओलीको तुलनै हुँदैन कि, केपी शर्मा ओली धेरै माथि।
भनेको केपी शर्मा ओली पुनः अध्यक्षमा दोहोरिएनन् भने अथवा दोहोऱ्याइएन भने नेकपा एमालेलाई घाटा हुन्छ?
अब घाटा त के भने अब त्यो संयोजनकारी शक्ति, किनभने केपी ओली हार्नु भनेको 20-19 हुन्छ कि, ईश्वर पोखरेलले जितेको खण्डमा 20 अनि केपी शर्मा ओली हार्दाखेरि चाहिँ 5 हुँदैन,
उस्तै उस्तै हुन्, धेरै फरक पर्दैन।
धेरै फरक पर्दैन। अनि त्यो चाहिँ जहिले पनि तरबार झुन्डिरहन्छ ईश्वर पोखरेलको टाउकोमा।
हुन्छ, अब हेर्दै जाउँ फागुन 21, त्योभन्दा अगाडि नै यो जेनजी आन्दोलनको घटनालाई छानबिन गर्न बनेको छानबिन आयोग, गौरीबहादुर कार्कीको नेतृत्वको आयोगको रिपोर्ट, सर्वोच्च अदालतमा परेका रिटको फैसला सुनवाई के कसरी आउँदै जान्छन्, त्यसका आधारमा आगामी दिनमा पनि हामी फेरि विस्तृत रूपमा चर्चा गर्नेछौँ। अहिले चाहिँ तपाईँको अन्त्यमा केही सुझाव सल्लाह कसैलाई केही भन्नु छ भने भन्नुहोला, होइन भने छुटौँ।
मेरो सुझाव चाहिँ के भने जेनजीका भाइ बहिनीलाई अस्थिरतातिर जानु भएन। हिजो आफूले चाहिँ प्रस्ताव गरेको व्यक्ति प्रधानमन्त्री सुशीला कार्कीलाई साथ र सहयोग दिनु पऱ्यो, सल्लाह दिनु पऱ्यो, करेक्सन गर्ने अवसर पनि दिनु पऱ्यो र उनीबाटै काम लिनु पऱ्यो। यो चाहिँ भान्सामा चाहिँ भान्सै मन परेन भनेर पटक पटक ल्याउनु त सकिन्छ, त्यो ढङ्गको चाहिँ त्यस्तो किसिमको शैली चाहिँ प्रधानमन्त्री तहमा देशको कार्यकारी प्रमुख फेर्ने बदल गर्ने कुरामा चाहिँ त्यसरी जान मिल्दैन होइन। यो अन्तर्राष्ट्रिय रूपमा पनि हामीलाई चाहिँ नेपाल एउटा कुरा ध्यान दिनु पऱ्यो क्या जेनजीका भाइ बहिनीले, नेपाल चाहिँ सबभन्दा बढी सरकारी परिवर्तन गर्ने देशहरूको चाहिँ बदनामहरूको सूचीमा छ नेपाल।
अनि त्यसो त सबभन्दा धेरै जात जाति भाषा, सबभन्दा धेरै भौगोलिक विविधता भएको देश पनि हो हाम्रो देश, त्यसै पनि।
होइन, त्यो त हेर्नु जात जाति हामी कहाँ धेरै छन्, त्यो हाम्रो गौरवको कुरा हो
तर यो एक कोणबाट हेर्दा समस्याको विषय पनि रहेछ होइन,
होइन। समस्यालाई त के भने सम्बोधन गर्न सक्नु पर्यो।
त्यस्तो नेता यो देशमा चाहियो। अब तपाईँले नछुटाएको भए नि मैले छुटाएको दुईवटा कुरा यतिखेर याद आयो अन्तिममा। यो पार्टीहरू टुटफुट विभाजन हुने क्रममा चाहिँ साझा विवेकशील पार्टी र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी भर्खरै मात्र एक भएको, अर्कोतिर नेकपा एमालेबाट विभाजित भएर गएको नेकपा एकीकृत समाजवादी र माओवादीलाई नै तिलाञ्जली दिएर भनेर भनिन्छ तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 12वटा दललाई गठबन्धन गरेर बनाएको नेपाली कम्युनिस्ट पार्टी। यी दुईटा पार्टीहरूमा चाहिँ तपाईँको केही भन्नु छ त्यहाँ? केही तपाईँ अब यो जेन्जीको माग अनुसार, जेन्जीको म्यान्डेट अनुसार अथवा चाहिँ देशको आवश्यकता अनुसारको केही हुनसक्छ त्यहाँबाट चाहिँ?
यिनीहरू चाहिँ नेपालीमा एउटा उखान छ, उखान भनेको एउटा चाहिँ लोककथामा घिउ बेचुवा र तरबार बेचुवा भन्ने। घिउ बेच्नेले त्यो घिउ राखेको उसमा चाहिँ भित्रपट्टि सबै गोबर, मुखमा अलिकति घिउ राखेर चाहिँ बेच्न आएको हुन्छ। तरबार बेच्नेले चाहिँ अनि काठको तरबार हुन्छ, बिँड त काठकै हुन्छ, अनि भित्र तरबार पनि फलामको राख्नुपर्नेमा उसले चाहिँ काठकै राखेको हुन्छ। तर दुवै छट्टु ठग भएको हुना त्यो तरबार लिएर आउनुलाई घिउ चाहिएको थियो, घिउ लिएर आउनुलाई तरबार चाहिएको थियो। अनि उनीहरू चाहिँ त्यो चेकै नगरिकन के तरबार कस्तो छ भने पनि नहेरिकन, अनि घिउमा यसो सुँगेको भए त त्यहाँ गोबर गनाउँथ्यो, अनि मैले घिउ पाएँ भनेर चाहिँ तरबार बेचुवा हिँडिहाल्यो, अनि घिउ बेच्ने पनि तरबार पाएँ भनेर चाहिँ हिँडिहाल्यो, अनि अलि पर पुगेर चाहिँ तरबार खोलेर हेर्दाखेरि त काठको रहेछ, उसले पनि घिउ खानु पऱ्यो यसो भनेर हेर्दा त घिउ सँगसँगै गोबर पनि निस्किएछ भने जस्तै यी सबै चाहे कतिवटा दल मिलाएर गरे पनि यी सबै घिउ बेचुवा र तरबार बेचुवा हुन्।
अन्तत उनीहरूको जो लक्ष्य हो त्यो लक्ष्यमा पुग्न सक्दैनन्।
सक्दैन।
त्यसो भए अब अहिलेको
यस्तो अस्थिरता हुन्छ राजनीतिमा।
अब वैकल्पिक शक्तिकै यो देशमा खाँचो छ।
म त के भने प्रचण्डलाई राम्रो नेता मान्ने मान्छे हुँ होइन, करिस्मेटिक लिडर। उनले नेकपा माओवादीबाट आफैसँग त्रस्त भयो क्या, उनले यसैलाई लिएर जानु पर्थ्यो, सक्थे उनले, तर त्यो धैर्य, त्यो आँट, त्यो साहस उहाँमा देखिएन। अब उहाँ पनि यो बेचुवामा पर्नुभयो।
रवि लामिछानेको चाहिँ सम्भावना कतिको छ? उनी कारागारमा छन्, यता पार्टी एकता भइरहेको छ, विभिन्न खालका सन्देशहरू पठाइरहेका छन्, खुसी व्यक्त पनि गरेका छन्। यद्यपि त्यहाँबाट पनि केही राम्रा नेताहरू बाहिरिए। वैकल्पिक शक्तिका रूपमै उदाएका रवि लामिछानेको चाहिँ सम्भावना अब जेन्जी आन्दोलनपछि के छ?
होइन, यो विषयमा किन कुरा नगरौँ भने नि, उहाँ चाहिँ अदालतको विचाराधीन मुद्दामा हुनुहुन्छ, तर त्यति हुँदा हुँदैन म उहाँलाई विषयमा के चाहिँ बोल्न म बाध्य छु भने नि, नेपाली काङ्ग्रेस र नेकपा एमालेका मान्छेहरू पनि सहकारी काण्डमा मुछिए, उनीहरूले पनि अपचलन गरेको पाइयो, तर उनीहरूलाई चाहिँ धरोटी आजको आजै लिएर उनीहरूलाई चाहिँ तारिकमा राखियो।
विचाराधीन मुद्दामा हुनुहुन्छ भन्ने हिसाबले होइन? होइन, यो पुरानो भइसक्यो। तपाईँले नभने पनि जुङ्गा हल्लियो, कुरा बुझियो होइन, त्यो बुझियो। अब अन्तिममा, साँच्चै अन्तिममा है, धेरै अन्तिममा भनिसकेँ मैले, अहिलेको योभन्दा अगाडिको सरकार, गठबन्धन सरकार ढाल्नुमा, सत्ताच्युत हुनुमा, गराउनुमा रासोपाको, तत्कालीन माओवादी केन्द्रको, नेकपा एकीकृत समाजवादीको महत्त्वपूर्ण भूमिका छ भनिन्छ। किनभने यी दुई मुख्य ठुला दल बनेर गठबन्धन बनाएर बनाएको सरकार एक त विश्वमै पहिलो, करिब करिब खासै त्यस्ता उदाहरणहरू छैनन्, पहिलो र दोस्रो पार्टीले मिलेर सरकार बनाएको भन्ने छ। अनि पहिलो र दोस्रो नै मिलिसकेपछि र उनीहरू बिचमा सदा सर्वदाका लागि गठबन्धन कायम रहिरहने खालको सङ्केत र अरू पार्टीहरूले टाउको उठाउन नसक्ने, अब हाम्रो खैरत छैन कहीँबाट कहिल्यै पनि, जतिसुकै सिट ल्याएर जिते पनि उनीहरू मिलिरहने, सरकार चलाइरहने, भ्रष्टाचार गरे पनि मिलेरै गर्ने, विकास गरे जे गर्छन् उनीहरूले गरिरहने अवस्था आएको कारणले यिनीहरूलाई ढाल्नै पर्छ, यो सत्ता चाहिँ अन्त्य गर्नै पर्छ भन्ने मनसाय थियो उनीहरूमा। र यो भयो जेन्जी आन्दोलन चाहिँ, जेन्जी चाहिँ नाम मात्रै हो, त्यसमा चाहिँ त्यो सामाजिक सञ्जाल बन्द गर्नुले घिउ थप्यो भन्ने यो कुरा के हो? हुनसक्छ त्यस्तो?
होइन, जेएनजी आन्दोलन त दुईवटा कुरामा केन्द्रित थियो। एउटा प्रतिबन्धित सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकाऊ, अर्को सुशासन कायम गर, भ्रष्टाचारमुक्त समाज चाहियो, देश चाहियो भनेको थियो। अनि त्यो 23 गते नै आन्दोलनमा सडकमा आइसकेपछि त्यो सङ्ख्या देख्ने बित्तिकै अब फेरि सत्ता अन्धो हुन्छ, धृतराष्ट्र जस्तै हो होइन। केपी ओलीले चाहिँ ल आजदेखि नै, अहिलेदेखि नै मैले चाहिँ प्रतिबन्ध फुक्का गरिदिएँ र चाहिँ अब तर के भने आइडी चाहिँ सही हुनु पर्यो भनेर चाहिँ नागरिकताको आधारमा एउटाले एउटै मात्रै सूचना चाहिँ कसलाई दिने कसलाई नदिने भन्ने चाहिँ अन्तर्राष्ट्रिय दबाब छ कि यो सूचना तेरो सरकारलाई नदिने भनेपछि उसले दिएन।
भनेको भए ए समस्या समस्याका बिचमा देशको राजनीति छ।
अनि तलभन्दा बढी विदेशीले चाहिँ पैसा दिएपछि अनि त्यो सूचना विदेशीले पाउँछ कि स्वदेशीले पाउँछ?
भाइ सबै बिकेका छन्, दल बिक्छन्, नेता बिक्छन्, नयाँ दल खोलिन्छ, चुनाव चिन्ह बेचिन्छ, दलै बेचिन्छ, यहाँ किनबेच छ, अर्थतन्त्रको कुरा मात्रै छ, आर्थिक प्रलोभनमा सबै लिप्त छन्, भ्रष्टाचारै भ्रष्टाचार छ, देश डुब्न लागेको छ, तार्नेको खोजीमा यतिखेर आम नेपाली जनता छन्, कसले तार्छ?
रेशम चौधरीको पार्टीमा देख्नु भएन श्रीमान श्रीमतीको कत्रो विवाद भयो।
जताततै विवाद। त्यही त भनेको एउटा राम्रो यो देशले खोजेको नेता यो देशलाई आवश्यक छ, त्यो को हुन सक्छ भनेर हेर्ने
तर तपाईँले त्यो जुन कुरा भन्नुभयो नि, यसमा मेरो एउटा चाहिँ रिजर्भेसन के छ भने नि, को आउला भनेर चाहिँ नेपाली जनताको चाहिँ यति धेरै विश्वासहीन अवस्थामा पुगे नि, विश्वास नगर्ने, कोहीसँग पारसमणि छ, त्यो पारसमणि भनेको चाहिँ यस्तो हो कि तपाईँसँग सुन के अरे फलाम छ, पारसमणिले छोडिएपछि त्यो सुन भन्छ, जेमा छोए पनि सुन भन्छ होइन। त्यत्रो क्षमता छ यो मान्छेमा भन्यो भने पनि पत्याउँदैन,
भन्ने कोही छैन। त्यस्तो व्यक्तिको जन्म हुनु आवश्यक छ यो देशमा अब, होइन?
आवश्यक छ।
र अन्तर्राष्ट्रिय शक्तिले त्यो व्यक्तिलाई जसरी मदन भण्डारी बनाए, जसरी राजा महेन्द्र बनाए, त्यस्तो बनाउने सम्भावनालाई ध्यान मध्यनजर गर्दै
एक दिन मरिन्छ म गरेरै छाड्छु भनेर हिँड्ने व्यक्ति चाहियो क्या हामीलाई,
चाहियो र त्यस्तो व्यक्ति चिनेर नेपाली जनताले समर्थन गरून्।
समर्थन गर्नु पर्यो।
हस्, यहाँको अमूल्य समय विचारप्रति आभार प्रकट गर्छौँ। अर्को भेटमा अर्को विषयमा अथवा यिनै विषयमा पनि बाँकी रहेका कुराकानी गरौँला। हार्दिक धन्यवाद। नमस्कार फणिन्द्र सर।
नमस्कार।